फनवाला पार्ट पनि देखियो नि त यसमा।
वाङदेन ब्रोलाई भेटेर तिमी जली भयो अब।
जली भयो नि, जली भयो नि त ऊ त ला होइन, उसको त्यो ब्रान्डिङ त अब आर्टिस्ट पनि त एउटा ब्रान्ड त हो नि।
जली भयो अब।
अब हामीले डेभिड बेकम भन्यो भने हामीलाई के लाग्छ?
हो।
हामीलाई स्टाइल, एउटा खतरा फुटबल, एउटा खतरा स्टाइल, एउटा जेन्टलम्यानवाला ब्रान्डिङ गरेको छ नि त उसले आफूलाई होइन।
स्टाइलिस प्लेयर हो।
अब हामीलाई चाहिँ पेपे भन्यो भने के लाग्छ होइन, सुवारेज भन्यो भने सन्की सन्की, त्यसले त हानिदिइहाल्छ मान्छे।
सङ्की।
ओइ मा भन्ने बित्तिकै प्लास प्लुस दिने टाइपको हो नि त त्यो त, त्यहाँ अरू कुरै छैन कि ओइ तैँले न्यु खोज्या हो भन्ने नै छैन के।
टोकिदिइहाल्छ,
अनि अब पेपे सुवारेज भन्यो भने के
सुवारेज भयो टोकिदिइहाल्ने।
टोकिदिइहाल्छ।
टोकिदिइहाल्ने ब्रो। अस्ति एउटा भिडियो हेरेको थिएँ क्या ब्रो, त्यसले होइन झन्डै मायामीको आफ्नै प्लेयरलाई टोकिदिनु लाग्यो क्या, त्यसले यसो जर्सी हेरेर छोडिदियो क्या, छ यार त्यो भिडियो ब्रो।
मैले हेरेको छु, हेरेको छु।
जोसे जसमा
होइन है, त्यो इन्स्टिङ्क्ट हुन्छ नि, इन्स्टिङ्क्ट लाइक किक इन टाइप हो क्या।
हेर्नु, आया
हो अहिलेसम्म कार्टुन हेर्ने
मजा आउँछ
अफकोर्स के छ बुढी भएको छ, म पनि 20 वर्षकै छु नि त है।
बेला।
त्यो पनि हो यार।
मोटु पत्लु त हेर्नु पऱ्यो नि।
दिल तो बच्चा है।
म चाहिँ मोटु पत्लुभन्दा माथि पुगेँ क्या म्यान, हुन्छ नि। मोटु पत्लु जस्तो ठ्याक्क मोटु पत्लुहरू आउँदाखेरि चाहिँ प्रब्लली म होइन म त अब बुढो भइसकेँ टाइपको भयो होला, आइरहनु लाइक त्यो कहिले कुनै यस्तै मलाई होइन, तर प्रब्लम
कहाँ पुग्नु त?
हल्क गगनतिर हल्कतिर
हल्क म त्यो मिस भयो यार मोटु पत्लु। त्यसपछि अर्को के अरे मोनिन हो कि मोमिन हो कि के भन्छ,
मुमिन
मुमिन
मुमिन मुमिन।
मोमिन पनि I miss it man,
हो र?
आम्बो हो र मुमिन त कुरा हो
like man like I was too old for that shit man भन्ने टाइपको क्या त्यही बेलामा क्या हुन्छ नि।
मुमिन चाहिँ हेर्दैन मैले।
अँ होइन ब्रो यार, म लाइक त्यो अनि केटाहरू कुरा गर्दाखेरि ल त्यो एउटा होल एरा नै मिस गरेँ मैले।
मुमिन
What was I doing man, I wonder
What was I doing?
what was I होइन। अनि त्यो फेरि ब्रोले यस्तो त्यो त्यहाँ क्यामोफ्लाज हालेर त्यो भाँडो हालेर चाहिँ होइन, माथि हेर्दा त खाली नै छ नि तल भनेको त तल त ढुवा छोइहाल्यो नि गाडी।
ए
अन्त टक्क पक त्यहाँ रोक त्यहाँ रोक, म हेर्छु ड्यामेज हेर्छु म भनेर कहाँ त्यस्तो दिनु पाइँदैन।
ए
एकछिन थर्केँ, एकछिन त रिस उठ्यो नि त ब्रो। यसो यसो फेरि के यसो हेरेर ए रबिङ हान्यो भने जान्छ भनेर नेक्स्ट टाइम चाहिँ ध्यान दिने है भनेर।
आज बचिस।
आज बच्ने टाइपको हुन त मेरो इन्टेन्सन केही थिएन, म जहिले पनि रोकेर एकछिन चाट्छु क्या त्यो ठोक्नेहरूलाई क्या।
आज बजी दिन
त्यो ठोक्ने छुन्छ नि त, चाट्छु एकछिन रोकेर म ल ल पैसा पैसा ल एकछिन चाट्ने, अनि एकछिन आफ्नो गफ सुनाएर नमा गफ सुनि गफ सुनि भन्ने होइन। अब कोही न कोही भेट्यो नि त मैले
कुरा सुन्ने मान्छे होइन।
होइन, तिमीहरूले मेरो गाडी नठोक्दा त मेरो गफ सुन्नु पऱ्यो। जस्ट इमेजिन त्यो गाडी ठोक्ने मान्छेको हालत ब्रो। एकछिन गफ सुनाउँछु म 5 मिनट ट्राफिक आउँछ तपाईँ पनि सुन्नुहोस् भनेर भाइ हो।
फ्रीमा सुनिरहेको छु तैँले।
त्यो सिरे उज्जवल सागर र तिम्रो के भयो कुरा भयो।
अब के त्यस्तो त के होइन, उज्जवललाई मैले भेटेँ खास अब उसको सोमा फर्स्ट सो गरिरहेको थिएँ कि उज्जवलले।
ओके
अब उज्जवल अब मलाई चाहिँ खास अब ऊ अब एकदम गडली फिगर लाग्यो क्या सुरुमै दाइ भेट्दाखेरि। अब होइन, अब हामी त सब थोक छ नि त, अब देख्न सक्छौँ, ऊ त देख्न सक्दैन, तै पनि उसले अब त्यो म्युजिकलाई यसरी बुझिसक्यो, यसरी फिल गरिसक्यो कि अब त्यो हुन्छ नि, अब हामीले त ग्रान्टेड लिइरहेको रहेछ वाला खालको फिल गराइदियो क्या उसले मलाई।
बुझिसक्यो है कस्तो अचम्म है।
अनि झन् मोटिभेट गर्यो भनौँ न त्यो चिजलाई। अनि सँगै स्टेज सेयर गर्ने मौका पाएँ उसँग। अब त्यो उसको सोमा, फर्स्ट सोमा अब सँगै आफ्नो गीत गाउने मौका पाएँ, उसको गीत पनि सँगै गाएँ।
सही हो ब्रो।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Welcome back to another episode guys. हामी अर्को एपिसोडमा आइसकेको छौँ। एज अलवेज उसो हुनुहुन्छ, म छु र हाम्रो लुगा पनि एउटै छ अगाडिको एपिसोड जस्तै होइन।
हाफ प्यान्ट पनि त्यही छ, टी सर्ट पनि त्यही छ,
हामीसँग लुगा छैन, अरू त्यही लुगा लगाएर आएको छौँ हामी होइन।
चस्मा पनि त्यही छ।
सबै कुरा सेम टु सेम छ, स्टुडियो पनि सेम छ, खालि गेस्टहरू नयाँ हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ उत्कृष्ट दुईटा आर्टिस्टहरू र स्वागत गर्न चाहन्छु वाङदेन ब्रो र सुशान्त ब्रोलाई।
मलाई सुन,
नमस्ते नमस्ते नमस्ते।
धन्यवाद।
कस्तो रेस्टुरेन्टलाई बोलाएको जस्तो लाग्यो। नेपालको साङ्गीतिक क्षेत्रमा अहिले उदाइरहनुभएका ताराहरू
ताराहरू
वा
धन्यवाद।
एकदम यङ हुनुहुन्छ, युथ हुनुहुन्छ, अहिलेको नयाँ जेनेरेसन नयाँ एनर्जीका साथ गीतहरू प्ल्याटका प्ल्याट फालिरहनुभएका छ। स्वागत गरौँ हाम्रो वाङदेनजी अनि सुशान्त ब्रोलाई।
फाल्नै पऱ्यो दाइ, फाल्नै पऱ्यो।
वा
यसरी हो क्या ब्रो?
दिने
जोसमा भन्दा पनि गाह्रो छ के हो,
तर सोल्टीले जिम हान्दो रहेछ, तैँले त्यो पनि उसको इन्ट्रोडक्सन त मिल्थ्यो ल, सिटीमा टी सर्ट उचाल्न पर्ने क्या त्यतिखेर।
240 पाउन्ड्स,
नगरौँ दाइ, नगरौँ होला।
बेल्ट सेल्ट बोकेर होइन।
क्या ब्रो।
240 पाउन्ड टाइप्सको।
ब्रो नम्बर 1 ट्रेनिङमा जान कस्तो फिल हुन्छ?
बबाल।
हो।
मजा मजा आइरहेको त।
मजा आउँछ है।
नम्बर वान गएपछि अब के हुन्छ जस्तो भनेर के के सोच्छ केटाहरूले त्यसो भएपछि?
माइनसमा
होइन, हामी त म त पुग्दैन जस्तो लागिरहेको थियो ब्रो,
अब चाहिँ कहिले
हो, तिमीलाई घोचिरहेको चाहिँ पछाडि त्यो हटाउन मान।
हामी त हल्का त
त्यो प्लान्ट हटाइदियो कसम।
त्यही त यार ब्रो।
यो नम्बर 1 पुगे त्यस्तै हुँदो रहेछ, घोच्नेहरू धेरै हुँदो रहेछ।
अझ घोच्यो ब्रो।
वा अब त माथिबाट खत्री नै आयो।
त्यसो होइन क्या, ट्रेन्डिङमा पुगेपछि प्लान्टले पनि छुन खोज्छ क्या। ट्रेन्डिङ नम्बर
बिग फ्यान दाई भन्दै प्लान्टले पनि
होइन, बिग फ्यान हो नि ब्रो, ट्रेन्डिङ नम्बर वान है, माया हो नि ब्रो।
माया माया हो त्यो, माया हो एकदम
हेर त ट्रेनिङमा भयो, कुहिएको पात चाहिँ हालिदिएर अगाडिपट्टि क्या
सो बच्चादेखि बुढासम्म सबैले रुचाएका, इभन प्लान्टले पनि रुचाइएका भन्ने सही यार ब्रो।
त्यही त यार ब्रो।
अनि कसलाई कस्तो फिल हुन्छ ट्रेन्डिङ नम्बर वान जाँदाखेरि क्या, गाना आफ्नो मेहनत क्या अब त्यो
ल ठिक छ बाबा।
मजा आउँदो रहेछ त।
है
अब चाहिँ कहिले झर्छ होला भनेर हेरेर होइन, त्यस्तो टेन्सन त होइन, तर अब त्यो अब वान पछि के हो त, जेरो त हुँदैन नि त।
त्यस्तो भइसक्यो किन नि अब टेन्सन ए मतलब वान पछि नेक्स्ट वान त्यो जिम क्यारीको छ नि भनाइ हो नि ब्रो।
नेक्स्ट अब अर्को अब कुन आउँछ होला, झन् प्रेसर होला अब अर्को निकाल्ने बेलामा चाहिँ
जस्तो के प्रेसर हो त, अर्को प्ल्याटका प्लेयर निकाल्ने
केही फरक पर्दैन, 1 पछि 2 आउँछ अब त्यही।
रिल्याक्स रिल्याक्समा त हाम्रो वान पुग्दैन, म त पुग्दैन भनेर मनलाई ल ठिकै छ टाइप्स भइसक्यो थियो।
रिल्याक्समा हो।
हामी 3मा अड्केको थियो नि त दाइ, 5 दिन
ओके ए ओके, अनि पुरा केटाले यताउति भिडियो
ए
त्यो
सिडियो हालेर यता भाइ
त्यसपछि भाइ भिडियो सेयर गर्नु, भाइ हेर्न भिडियो हेर्न हेर भनेर
फास्ट भयो क्या दाइ, त्यो फास्ट गयो क्या। फर्स्ट डेमै फर्स्ट फ्यु आवर्समै पुगिसकेको थियो 30मा। त्यसपछि आज भोलिमै त्यो 15 10 5 हुँदै अनि 3मा टक्क पुगेको थियो 2-3 दिनमा।
है
सर्दै सर्दैन सर्दै सर्दैन। त्यसपछि ल साथी नेक्स्ट
केटाले नि यता रिल्सबाट यहाँ
अब 3
टाइम।
दुईजना नाचेको छ
टप 3
अनि त्यहाँ त नाचे
नाच
रहेछ भने
नाचे एयरपोर्टमा पनि नाच्यो, कहाँ मात्र नाचेन, अरू त साथी बेच्नै पर्छ भनेर अनि कहाँ मात्र नाचेन।
अँ यार अँ तर क्या सही गर क्या टक त्यसो त जहाँ पनि दुईजना मात्र छ ल हेर्नु।
1 पुऱ्याउनु पर्छ भन्दै।
अँ अब मान्छे आउने नै भएपछि त फलो गर्नु पऱ्यो नि होइन। अनि त्यसपछि
वान पुऱ्याउने हो
अन्त आमामा फिडमा त केटाहरू ल जहाँ पनि वाइल्ड हानेर छ क्या त्यो हुन्छ नि। अब कति कति अगाडिदेखिको नै त्यही छ क्या भनेपछि लाइक केटाहरू वाइल्ड म्यासिभ वेमा गइरहेको छ, त्यो चिजलाई केटाहरूले लाइक हुन्छ नि टेम गरिरहेको छ social media, which is a very good thing.
हामी यतिको चाहिँ थियो क्या दाइ, गीत चाहिँ हामी यतिको कन्फिडेन्स चाहिँ थियो कि राम्रो भएको छ, मान्छेले सुन्यो भने मन पराउँछ त्यति चाहिँ थाहा थियो कि, तर मान्छेको कानसम्म मात्र कानसम्म पुर्याएपछि गीतले आफ्नो काम गर्छ।
अँ दामी छ यार क्या चाहिँ यार। अँ अँ कान पुर्याउने
अनि त्यो गर्ने चाहिँ ए हामी एयरपोर्टमा पनि नाच्यो, लेक
है।
क्रेजी हान्ने
साइडमा पनि नाच्यो, बाटोमा पनि नाच्यो।
कहाँ अब साथी त एसयुपीमा पनि नाचेर डाइभ
अँ यो सबैको चाहिँ हाम्रो सरले सिकाउने कि कस्तो होइन?
एकदम एकदम।
होला होला,
मेरो
अँ यो
यो अलिक बोल्न आएको छैन
त्यति बुद्धि पुग्दैन दाइ, मेरो
अनि त्यो
सिकाउने होला।
त्यति बुद्धि पुग्दैन दाइ, म
सिक्दैछ तर सिक्दैछ
तर यसो त्यो
सिक्दैछु है त।
सिक्दैछ।
एउटा हेरेको थिएँ यार मैले, के अरे त्यो यो गाना लाइक जुन हेऱ्यो यो वाला कसरी बन्यो भनेर तिमीहरूले बनाएको थियो नि त्यो वाला चाहिँ साँच्चीको त होइन नि, होइन अँ त्यही त अँ कन्टेन्ट दामी छ
होइन नि त कहाँ कन्टेन्ट।
जुन
त्यो, दामी छ त्यो केटाहरूको वाइल्ड प्रमोट हानेर लाइक म्यासिभ छ क्या त्यो चिज क्या।
Thank you so much दाइ।
अनि which is like छ नि टुल त्यहीँ छ होइन है।
हान्नै पऱ्यो दाइ, महिनौ काम गरे हुन्छ, त्यत्रो महिनौ काम गरे हुन्छ, त्यो भिडियोमा हामी 20-22 घन्टा खट्या हुन्छ, अनि त्यो त्यति पनि गरेन भने त।
वाङदेन बज्यू स्क्रिप्टहरू पनि वाइल्ड बनाउँछ नि क्या।
पहिला चाहिँ डेन्जर बनाउँथेँ दाइ म।
त्यो त मैले स्क्रिप्टबाटै चिनेको जस्तो लाग्यो क्या पहिला चाहिँ।
पहिला चाहिँ खास म चाहिँ टिकटक स्टार्ट गरेकै कुनै दिन चाहिँ म गीत निकाल्छु,
ए
ए
निस्किने बेला चाहिँ यतिको चाहिँ हल्का अडियन्स बेस चाहिँ होस्, फ्यान बेस होस्, सुनिदियोस् टाइप्सको थियो कि।
होस् बाटो रहेछ, बाटो बाटो रहेछ।
बाटो हुनु पऱ्यो नि त कहाँ, बाटो भएन भने त के हुने,
अहिले केटाहरू लास्ट बाटो यार, त्यो चिज चाहिँ मलाई लास्ट दामी लाग्यो क्या हुन्छ नि।
ओके,
अहिले चाहिँ अरूमा डिपेन्डेन्ट नै क्या
हुनैपर्छ दाइ। अहिले त कम्पिटिसन थिक भइसक्यो नि त, त्यो स्ट्यान्ड आउट भएन भने त।
हो नि ब्रो।
अनि तर it's good for everyone.
अँ त्यो पनि दामी हो, त्यो पनि दामी हो।
तर त्यही हो दाइ, म चाहिँ त्यो स्किट बनाएँ बनाएँ अनि गीतहरू चल्न थाल्यो, अनि स्किटहरू हाल्थेँ एकछिन म त।
त्यही त मैले त तिम्रो स्क्रिप्ट पहिला हेरेको थिएँ, अनि त्यो म्युजिक हेरेको चाहिँ ऊ एक्टर होला भन्छु, त्यो उसकै गीत पो हो भन्दा थाहा भएर जुन ठिस खाइदिएर क्या पछि त
तर आजकल चाहिँ ब्रेक लिएर हुन्छु त, यसो गीत आयो डेन्जर डेन्जर बनायो, अनि त्यसपछि 3-4 महिना सन्यास,
चिल्याक्स हान्थ्यो।
चिल्याएको छ है।
नत्र गीत गाउने बेला चाहिँ डेन्जर हान्यो, त्यसपछि
गीत आउने बेला मात्रै काम लाग्यो।
अनि एउटा त्यसो गीत आयो यताउति ट्रेन्डिङ नम्बर वान गएपछि त्यसपछि त होइन बिन्दास।
रिल्याक्स
ट्रेनिङ नगरेर गर्ने के त अब, कामै के छ र त्यहाँ कुट्ने हो कहिले झर्ला भनेर।
अनि झन् प्रमोसन गर्ने नि, नम्बर वान आयो नि ट्रेन्डिङ भनेर सुनाउनु पऱ्यो नि त मान्छेलाई।
भन्नु पऱ्यो नि त, चलबल हामी आतेपाते होइन है बयसको के, हामी चाहिँ जे होस् थाहा भएर
सो that चल्यो नि त, हाम्रो गाना चल्यो नि त पनि भन्नुपर्छ होइन। हामीलाई लाइन बस्नु नपरोस् ल एयरपोर्टमा।
एयरपोर्टमा अब नाच्नु नपरोस् भनेर।
तिमीहरूले एयरपोर्टमा लाइन बस्नु पर्दैन, एयरपोर्टमा लाइन बस्नुपर्छ
हजुर लाइन बस्नुपर्छ दाइ, के गर्ने
हो। ल अब अर्को दुई चारवटा गीत निकाल, त्यसपछि त सिधै प्लेनै आउँछ नि लिनु ब्रो।
हो
हाम्रो
प्लेन त आइहाल्छ नि, टिकट काटी आउँदैन त,
तर होइन पर्क्सहरू चाहिँ पाइरहन्छ त,
हजुर त्यही त।
टिकट काटेपछि प्लेन आइहाल्छ नि।
पर्क्सहरू चाहिँ पाइरहन्छ रहेछ, पर्क्सहरू पाइरहन्छ, रमाइलो मान्छेले चिन्नु भनेर रमाइलो हुँदो रहेछ, हो रमाइलो हुँदो रहेछ जे होस्।
पर्क्सहरू छैन होइन अलिअलि है, रमाइलो चिज हो त्यो। It's a thing you have earn भने जस्तो क्या। अँ मान्छे चिन्नु भने चिज चाहिँ फेरि गानाहरू पनि तिमीहरूको अति लाइक भनौँ न एज एउटा सिङ्गरको लागि एपिक गानाहरू एउटा मात्रै भयो भने चाहिँ तिमीहरू केटाहरूको जस आफ्नो ब्यागेजमा आइसक्यो नि दुई तिनवटा गानाहरू एपिक एपिक गानाहरू होइन, त्यो भनेको चाहिँ दामी हो क्या। त्यो लङ रनमा पनि चल्ने गाना छ तिमीहरूको त्यो गानाहरू यार ब्रो।
त्यो पनि फियर थियो हाम्रो त फर्स्ट, त्यो फर मी चाहिँ तिमी नाच्न हिट भएपछि चाहिँ एउटा त्यो रमाइलो पनि भयो, तर डर के अब लाइफभरिमा यही मात्र
त्यो
नाचेको नाचैमा
हो कि ए one hit wonder, one hit wonder ए त्यस्तो हुन्छ है।
मलाई बाटोमा भेट्यो भने मायालु मात्र भन्थ्यो कि वाक्क भइसक्यो म त ब्रो, एउटा गीत निकाल्नै पऱ्यो यार, यो त अति भयो भने जहाँ भेट्यो भने मायालु भन्ने।
भइहाल्छ नि त। त्यो ग्याङमा स्टाइल जस्तो हुन्छ नि त।
त्यसपछि त होइन ब्रो, अब अरू केही चाहिँ चाहियो चाहियो, यो चाहिँ अब ब्रेक गर्नु पऱ्यो भन्नु धन्न पुग्यो।
ल ए ओके नाइस होइन त।
मलाई पनि पहिला त्यही हुन्थ्यो जिन्दगी सर र भन्थ्यो, त्यसपछि कु कु अब जुन हेऱ्यो
अहिले कुकु
अँ नि सही हो।
पनि भन्छ आजकल जुन हेऱ्यो भन्छ।
त्यसो नयाँ नयाँ निकाल्नु पर्छ, आफूलाई नै होस् न, नयाँ नयाँ चिज चिनिराखोस्।
म त निकालेन हो हो
हरेक प्रकारमा होस् न होइन।
मलाई चाहिँ जहाँ गयो त्यो दरबारको यो वालाले ऱ्याक हान्छ क्या मलाई। तिमीले हेरेको छौ त्यो?
त्यो त हेरेको थिएँ दाइ, क्रेजी थियो त त्यो त क्रेजी,
अनि मलाई ऱ्याक भइसक्यो मान्छे अँ अब जानु गरिदिनु न दाइ,
त्यो त क्रेजी थियो दाइ, बवालै थियो।
अँ गरेपछि पुरै गरिदिउँ न भन्ने त्यस्तै हो भने कि अब नयाँ चिज के गर्नु छ त्यस्तै खालको, ताकि मान्छेले राम्रो होस् क्या।
त्यो स्कल्ट एउटा
स्कर्ट त लगाइसक्यो यार, स्कर्ट पनि मैले के पनि छोडाएको छैन।
दाइले के छोड्नु भएको छ होला केही छोड्नु भएको छ नि दाइले।
है,
दरबारमा भए जति म माछा मार्न मात्र बाँकी छ।
त्यो स्टुडेन्टवाला पनि भन्नुभएको थियो क्या दाइ।
बच्चा सच्चा बुढो बुढी केटी आइमा कुकुर बिरालो मुसा म भयो सब भइसक्यो। अब लामखुट्टे त भइसक्यो ब्रो यार।
एउटा बाँकी छ, एउटा एउटा बाँकी छ, एउटा बाँकी एउटा बाँकी छ।
अब मुसा मुसा नि भइसक्यो लामो के
अब त्यो भन्न नमिल्ने एउटा बाँकी छ क्या, त्यही मात्र बाँकी छ
मुसा यो सेकेन्ड सिजन हो दाइ।
ए ओके।
तपाईँको। त्यही मात्र बाँकी छ तपाईँको।
हुन त त्यो बन्द अरू अरू चिज भन्दाखेरि त्यस्तो पनि देखिहालेको थियो नि। घर जाँदा मेकअप नउतारी गएछु म, बाबुलाई लागेको छ, बाबु डस क्या ढोका आमै भन्ने टाइपको।
बाउलाई पो लागेको छ। लिनुहोस् 100 रुपियाँ भनेर
त्यो मलाई म त टेन्सनमा त्यो सुई होइन लिस्ट चढ गाडी साडी पछि सुई, अब त्यो ट्राफिकमा मान्छेले के देख्यो होला नि होइन, इमेजिन गर न फक।
गाडी कुदाउने मान्छे होइन
माबासेले पनि होइन सर जानुहोस्,
सर म्याम।
ओहो यिनीहरूले पनि पैसा कमाउँदो रहेछ त भन्ने। ओके आज हाम्रो कुरा होइन, आज कुरा हो हाम्रो गेस्टहरूको।
ल
अघि मलाई ब्रोले सिकाएर गएको छ। अघि क्या एसटी म्यान आएको थियो होइन, अनि हामी दुईजना कुरा गरेर ब्रोले
ए हो,
आफू गाउनु थाल्यो क्या,
आफू गर्ने तपाईँहरू गेस्ट बोलाएर आफू गर्ने दिइरहेको क्या।
कहाँ मसँग कुरा गर्नु न भन्नु थाल्यो क्या, कहाँ बाबु कुरा गरेको गेट बोलाएर भनेर।
त्यही भएर हामी आफू कुरा नगरौँ, हामी यतातिर जाउँ। अनि
त्यही त, अब ट्रेन्डिङ बाहेक जिन्दगीमा के चलिरहेको छ त गाइज अब?
ट्रेनिङ बाहेक दाइ म त विद्यार्थी भइरहेको छु अहिले,
के को कुन विषयमा?
एथनो म्युजिकोलोजी म्युजिकै पढिरहेको छु, तर रमाइलो भइरहेछ जोस्।
म्युजिक, अफकोर्स म्युजिकै हुनु पऱ्यो नि। अहिले गएर पोलिटिक्स
अनि म्युजिकको टिचर पनि आन्दोलनमा छन् कि के छ?
होइन होइन
ए
छैन होइन, कोही
सोध्नु त सबैजना आन्दोलनमा छन् त। अनि
म्युजिकमा
म्युजिकमै सर, ए के अरे सर भन्न आएको चाहिँ हेर्नु न सर सर सर।
ल तर लास्ट तिमी घुसाइरहेछौ, सही हो ब्रदर, सही हो।
आज दाइ आज वाइल्ड सबभन्दा लामो क्लास थियो कि दाइ, 5वटा क्लास, 5वटा सब्जेक्ट हो नि।
ओ my God. अनि यसको होमवर्क चाहिँ कस्तो हुन्छ?
के हुन्छ त्यही एक्ज्याक्टली के हुन्छ?
होमवर्क अब हेरी हेरी दाइ, अब के अरे
ट्रेन्डिङ वान पुग्ने हो।
होमवर्क
असाइनमेन्ट
A+ होइन ब्रो? लाइक कस्तो हुन्छ होमवर्क हुन्छ हुँदैन?
त्यस्तो भयो त होमवर्क हुन्छ दाइ, हुन्छ।
के हुन्छ?
हामीले अब पढ्ने अब कस्तो अब
चारचोटि हा हा गरेर
साह्रै गम
अब प्र्याक्टिकल मात्र हुँदैन कि थ्योरी पनि हुन्छ, फिलोसफी हुन्छ, अब इङ्ग्लिस हुन्छ भनौँ, लिट्रेचर अनि सिभिलाइजेसन हेल्प हुन्छ, सिभिलाइजेसन हिस्ट्री पढ्यो, अनि एन्थ्रोपोलोजी पनि छ, छ एन्थ्रोपोलोजी अहिले यो सेमेस्टर ठ्याक्कै पढिरहेको छ एन्थ्रोपोलोजी।
होइन? ए अँ ओके, गीत लेख्नको लागि चिजहरूको। ए ओके, सो एन्थ्रोपोलोजी टाइपको मान्छेहरूको ओके हो चाहियो नि है। त्यसो भए त त्यो हिसाब हुने भने त एन्थ्रोपोलोजी पनि चाहियो नि यार। ए त्यो एङ्गलबाट पो सिकाउँदो रहेछ केटाहरूलाई हुन्छ नि लाइक।
म एथनोम्युजिकोलोजी हो खास। अब एथनोम्युजिकोलोजी भनेको चाहिँ रिसर्च बेस्ड एथनिक म्युजिकहरूमा रिसर्च गर्ने यताउता त्यस्तो चिजको अब सिक्दैछु दाइ, म त काम गरिसकेको छैन।
आहा केटाहरू क्या दामी दामी काम गरेर यार। हो वाङदेन ब्रोले त्यस्तो केही गरिरहेको छैन हौ
म त्यस्तो केही छैन, जिम जान्छु दाइ, म
अघि के छ ब्रो भनेर त ढुङ्गा सुन्दै रहेछ क्या। ल है केटी हो।
जिम जान्छु दाइ। अनि अब अहिले खासमा चाहिँ के हुन्छ भने गीत निस्किने बेला, गीत निस्केपछि चाहिँ त्यो एकदमै प्रमोट गर्नुपर्छ हुन्छ नि, त्यो सबैमा एकदम डुबे हुन्छ कि हामी।
अँ चाहिन्छ हो
अब अहिले चाहिँ बिस्तारै म आफ्नै
फेरि जोनमा आयो जस्तो भयो।
सर्फेसमा जोनमा होइन हो।
बिस्तारै जोनमा अब चाहिँ गीत लेख्नु पऱ्यो भनेर चाहिँ अब त्यो
सो यो लाइक न एन्डिङ साइकल एउटा आउँछ गीत आयो नन स्टप भइरहेछ है
नन स्टप हुँदो रहेछ कि, नन स्टप त्यो एउटा निकाल्यो, त्यसपछि थाक्यो, त्यसपछि फेरि निकाल्यो।
है म्यान।
झन् अहिले त हाम्रो टुरहरू पनि त्यति भइरहेछ नि, त्यो टुर पनि इन्क्लुड भएपछि त गीत निकाल्न धेरै अप्ठ्यारो हुन्छ नि दाइ।
लुप थप्यो भने त अनि लुप
त्यो अब त्यो
है। अनि राम्रो गीत निकाल्दा अप्ठ्यारो भइहाल्छ नि ब्रो।
ट्रेन्डिङमा
जस्तो कि
अफकोर्स सबै चिज मिलाएर त्यो त एउटा
त गाह्रै छ नि।
थाक्या हुन्छ कि दाइ, यो दिमाग सोच्दैन। अब त्यो विराटनगर एयरपोर्टमा 4 घन्टा कुरेर अनि प्लेन चढेर घर पुग्ने बेला अब कसले चाहिँ गिटार बोकेर गीत लेखोस् के, ए सुत्यौँ, स्क्रोल हानौँ,
त्यही भएर
सोचै आउँदैन।
नर्मल मान्छे जसरी बाँच्नु पनि त पऱ्यो नि त होइन। अब आर्टिस्ट भन्ने बित्तिकै खालि अब पियानोकै अगाडि बस्ने त होइन नि त, चिलाक्स पनि गर्नु पऱ्यो नि।
हल्का चिल्याक्स रिल्याक्स।
खाली टाइम चाहिने रहेछ कि त यो दिमाग खाली गर्न, केही नगरी अल्छी सुत्ने, फिल्म हेर्ने, हो त्यस्तो टाइम।
अँ लाइक
तिमीले मलाई के भन्नु खोजेको यस्तो?
हजुर
मुभीहरू हेर्छ केटाहरू, मुभीहरू हेर्छ होला।
अल्छी अल्छी
मुभीहरू अब चाहिँ हेर्नु थाल्नु पऱ्यो फेरि
हो।
फ्री भएदेखि हो।
अल्छी टाइम चाहिने रहेछ खास।
एकछिन चाहिँ होइन, म चाहिँ एकछिन चाहिँ फुल डुब्छु कि म चाहिँ फेरि त्यो प्रोजेक्टमा चाहिँ 24/7 त्यही मात्र आउँछ दिमागमा।
अँ,
अनि अब चाहिँ सन्यास
सो अब यो ट्रेनिङ वान आयो, अब यो गऱ्यो, अब फेरि केटाहरू back to writing, back to desk बस्यो, राइट गऱ्यो गऱ्यो, यताबाट ट्राभल गऱ्यो के।
लेख्यो अलरेडी छ त हामीसँग गीतहरू त छ।
ओके।
उसले मैले पनि उसलाई प्ले गरेर हुन्छ, उसले पनि मलाई प्ले गरेर हुन्छ।
कस्तो कोल्याबमै के कस्तो सोलो सोलो फेरि
होइन होइन त अब नो एकछिन
अब सोलो सोलो छ।
ट्रेनिङ गर्नु पुग्यो, आफ्नो बाटो लाग्यो
पहिला पहिला के
कोल्याब उसको मैले यही थोडा 2 महिना भयो त, एभ्री डे
बेसी बेसी भएर वाक्क
वाक्क लागेन, मैले त्यही सोध्नु लाग्थेँ यार ब्रो यार।
every day
दाइ यार के भन्नु थालेछ त कमेन्टमा, कस्तो के
every day
अब
हो कि क्या हो
bro,
कहिले पहिला पहिला केटाहरू भेटेको थियो?
टाइप्सको हुन थालेछ अब।
पहिला पहिला कहीँ भेटेको थियो पहिला?
हजुर भेट्यो हो त, पहिले भेट्यो हो, तर यो लेभल अफ क्लोज चाहिँ थिएन जे होस्।
थिएन। अँ, त्यो एका।
खास हामी यो गीत चाहिँ दुबईमा के अरे दुबईमा हाम्रो सँगै सो थियो कि, उसको पनि
सो हुँदाखेरि
ए ओके।
ठ्याक्क त्यो बेला कुकु चाहिँ हिट भइरहेको थियो, मेरो पनि तिमी नाच्नु भर्खर हिट भएको थियो, हामी सँगै गएको थियो कि। अनि त्यो बेला फर्स्ट नाइट त्यो अर्गनाइजरहरूले चाहिँ एउटा अपार्टमेन्टमा चाहिँ एउटा रुम उसको एउटा रुम हाम्रो भनेर टक्क अनि बियर खाँदै गीत लेख्दै
ए ओके, that's
गीत लेख्दै बसिरहेको थियो।
अनि ठ्याक्क त्यो बेला गीत निस्क्यो हो कि यो जुन हेरी
ए ओके ल
दुबईमा निस्क्यो गीत हो, त्यही भएर ट्रेन्डिङ वानमा इन्टरनेसनल रहेछ अनि
दुबईमा निस्क्यो गीत हो त्यही हो इन्टरनेसनल
है।
गीतै इन्टरनेसनल रहेछ अनि
त्यसो 1.5 वर्षपछि मात्र फेरि बनायो नि त, 1.5 वर्ष भइसक्यो त्यो भएको।
त्यसलाई किन 1.5 वर्ष लाग्ने चाहिँ कम्पोजहरू सबै चाहिँ हाल्न
होइन।
त्यसपछि फर्केर आएपछि आफ्नो तालमा बिजी भयो खास हामी पनि
अँ
खाँदाखेरि पो साथी भयो, त्यसपछि आफ्नो बाटो लगाइहाल्यो नि, त्यही त हो नि त।
अँ,
सोहरूमा बिजी भयो। ऊ फेरि फर्किँदाखेरि आफ्नै पाराले फर्क्यो, अलिक चाँडै फर्क्यो। ऊ त सो सकाएको दाइ, सो सकिने बित्तिकै सिधै एयरपोर्ट,
दामी रहेछ मान्छे।
मेरो त साथीको बिहे थियो क्या दाइ,
अनि आएर साथीको बिहा भएको।
ए ओके।
म त सिधै हाम्रो फेरि त्यहाँ लेट हुँदो रहेछ सोहरू,
ए
अँ,
मान्छेहरू चाहिँ अब लेटसम्म काम गरेर घर गएर खाएर साएर आउने बेला चाहिँ सो नै 1 बजे सुरु कि रातिको।
त्यसपछि आउने
अनि हामी 1 बजे, म 3 बजे सकाएर अनि सिधै त्यहाँबाट गिटार सिटार सुटकेस लिएर एयरपोर्ट गएर अनि सिधै बिहान कति यहाँ 10 बजे पुगेर अनि साथीको बिहा
बिहेमा।
त्यसपछि नाच्ने जन्ती।
चल्दिएको नाच्ने के अरे। अनि त्यो भएर अनि खास म पनि आफ्नै बाटो लाग्यो, ऊ पनि आफ्नै बाटो लाग्यो। अनि हामी बसी चाहिँ रहेको थियो टाइम टाइममा, तर एकदम ब्याड आइरहेको थियो कि जे फोर्सफुल ब्याड आइरहेको थियो,
केही निस्किएको थिएन कि, फोर्सफुल भइरहेको थियो चिजहरू, एकदमै फोर्सफुल भइरहेको थियो।
ए ओके, त्यस्तो हुन्छ है।
ब्याड नि
त्यो
अँ,
दाइ,
बनाउनुलाई बनाए बसा बनाए जस्तो
बनाएलाई बनाएको जबरजस्ती क्या।
अलमोस्ट हरेस खाने पोइन्टसम्म पुगिसकेको
भइरहेको थियो कि।
ए ओके।
थिएँ कि यो गीत चाहिँ अब बन्दैन टाइप्सको कि यो गीत चाहिँ अब सायद यति हो टाइप्सको।
गाह्रै छ कि क्या हो, ठिकै छ बरु समय दिउँ वाला भइरहेको थियो।
तर
कहाँ गएर मिल्यो त नि कुरो चाहिँ फेरि
मिलो जे होस्, खोइ बनाउँदा बनाउँदै मिलो आफै फेरि।
बिस्तारै बिस्तारै त्यो घोट्दै घोट्दै कोतर्दै कोतर्दै अनि बल्ल
है, त्यो चिज बन्नलाई चाहिँ मान्छे।
पुरानै लास्टमा फेरि पुरानै आर्काइभबाट कति चिजहरू निस्क्यो क्या।
कोल्याबमा चाहिँ है,
कोल्याबमा चाहिँ त्यो अप्ठ्यारो कि दाइ, त्यो चाहिँ त्यो अब उसको टाइम
त्यही हो, दुइटाको माइन्ड सेट मिल्दैन नि त।
आइडिया हो, माइन्डसेट
होइन, उसको टाइम मिल्नु पऱ्यो, मेरो टाइम मिल्नु पऱ्यो। ऊ फेरि त्यो बेला एकदम धेरै सोज हान्दै थियो।
ए है।
त अब फोन गऱ्यो, ब्रो बसौँ न, म त धादिङमा छु यार,
त्यो
आमामा,
ब्रो भेटौँ न, म त धरानमा छु यार, अनि
ए धादिङ टु धरान छापे छापे।
धादिङ चाहिँ पुगेको थियो नि त यो, खोइ भर्खरै भर्खरै जस मिलाएर बुझ्नु न,
भन्ने नि।
एक्जाम्पल
मिलाएर
अनि
बाहिरतिरको सोचमा थियो होला नि तिमी धेरै जस्तो कस्तो दुबई
होइन थियो नि त। अब भ्याली बाहिर महोत्सवहरू वाइल्ड भइरहेको थियो।
महोत्सवहरू है। अँ, मजा आउँछ महोत्सव,
वाइल्ड हानेको थियो नि
महोत्सव त
2024 चाहिँ
ब्रो,
महोत्सव मजा आउँछ
वाइल्ड हुन्छ होला नि
वाइल्ड वाइल्ड महोत्सव त क्रेजी
महोत्सव चाहिँ वाइल्ड भइरहेको थियो,
है।
हुन्छ,
हो है,
क्रेजी हान्यो चाहिँ
मजा आउँछ।
महोत्सवमा कमेडी गर्न भनेर कहिले काहीँ भन्छ, तर मलाई एकदम त्यो महोत्सववाला मटेरियलै होइन क्या।
है।
गाह्रो होला नि त्यो त। महोत्सवमा त
लाउड हुनुपर्छ दाइ त्यो एकदम, त्यो
मलाई त ढुङ्गा हानिदिन्छ। अँ,
इन्टिमेट एउटै उसमा हुनुपर्छ जस्तो लाग्यो
इन्टिमेट हुनु कि त्यो
म त
क्या,
क्यारिकेचर
लाउड
के के हो
हान्नु पऱ्यो,
हो, लाउड
अँ
मुभमेन्ट सुभमेन्ट दिनु पऱ्यो
हुनुपर्छ कि त्यो
अन्त जहाँ पनि अँ
न त्यो।
एक्सन्सहरू लाउड, त्यो नाच्ने
एकदम
अँ है।
साच्ने त्यो आ ऊ गर्ने
अँ
पऱ्यो भने महोत्सवमा त
त्यो तपाईँ त्यो सटल स्मार्टवाला लिएर गयो भने त्यहाँ यति मान्छे हुन्छ bro, they just wanna sorry they just
अँ, मलाई ढुङ्गा हान्छु मैले, ढुङ्गा मलाई।
ढुङ्गा हुन्छ।
wanna त्यो इन्स्टेन्ट के हामी पनि त्यहाँ स्लो गीतहरू बजायो भने त्यहाँ
निस्की भएन
ए त्यस्तो है,
हो
ए दाइ
ल
यस्तो यस्तो सिधै यस्तो
भएन के के भन्छ भन्छ त्यहाँ
ए तिमीहरूले
यस्तो
दाइ भन्छ नि त।
त्यस्तो, अनि घर गएर चाहिँ फेरि तिमीहरू गाना सुन्ने?
हामीले त सुन्दैनौँ, दाइहरूले सुन्छ पछाडिबाट, कन्सोलमा इन्जिनियरले सुनिरह हुन्छ,
देखिरहेको हुन्छ नि त ब्रो, यस्तो यस्तो हानिदिएर हुन्छ ब्रो।
ए तिमीहरूलाई त्यस्तो भन्ने केटाहरू त होला नि होइन?
पुग्यो पुग्यो वाला सुनिरह हुन्छ बेला बेला
तर त्यहाँ
अनि घर
दाइहरूले।
फेरि तपाईँले मादल धुमधुम बजाउनु थाल्यो भने फेरि धुलो पारेर
टिच्चुको टिच्चुको
फेरि घर गएर केटी पठाउनलाई चाहिँ तिमीहरूकै गाना पठाउने, यहाँ चाहिँ भएन भनौँ
महोत्सवमा दुर्गेश थापा
बेइमानी
होइन।
चाहियो फेरि।
बेइमानी।
मेरो गानाको टेस्ट यस्तो छ, म त रोमान्टिक छु नि भनेर देखाउनलाई केटाहरू गाना
तर अति मजा आउँछ दाइ,
त्यो चाहिँ हुनसक्छ दाइ।
महोत्सव चाहिँ अति रमाइलो हुन्छ।
एकदम भावले भरिएको मेरो मन मुटु पनि आऊ मेरो मुटुमा बस भन्ने टाइपको हो नि त
त्यस्तो पनि लेख्नु पऱ्यो दाइ। अब
होइन, एउटा टक्क लाग्यो
एउटा महोत्सव गीत निकाल्नु पऱ्यो क्या।
यस्तो गाना कि अँ
निकाल्यो त दाइ भर्खर हामीले
जुन हेरी
यो ठ्याक्कै
निकाल्यो, दामी छ नि त्यो त।
त्योभन्दा त के निकाल्नु अब,
यो ए
लोकगीतको फ्लेभर त अँ
त्योभन्दा त के निकाल्नु, सकेसम्म हामीले त यसमा भरपूर्ण
अँ
महोत्सव मटेरियल निकालेको
कसरी कसरी हुनसक्छ, कतिको कमर्सियल हुनसक्छ त गीत।
कति कसरी चाहिँ
तिम्रो चाहिँ लास्ट सेन्टिमेन्टल छ यार त्यो,
सेन्टिमेन्टल गीत है है
म एकदम
मनसरीको त ब्रो
क्रेजी।
मार्मिक छ तिम्रो अलिक।
कस्तो त्यो हाम्रो एक्टर कस्तो बवाल यार त्यो।
नवीन नवीन चन्द्र
अनि त्यो पुरा टोकेर मिररमा देखाउँदा फेरि शान्त क्या, कस्तो दामी डिरेक्सन, कसको रैला हो त्यो?
नवीन बुझाउ मलाई चाहिँ रैला सौरभसँग जे होस् धेरै भयो काम, धेरै भयो उसँग काम गरेँ।
होइन रैला सौरभ, सौरभ ब्रो यार, सौरभको एउटा म्युजिक भिडियो मन खेलेको छु नि ब्रो।
फर्स्ट मैले देखेँ दाइ, मैले देखेँ अस्ति भर्खर यो एक महिना अगाडि,
हो र? ए त्यो रुनेवाला
रुनेवाला
एक महिना के
ए
तर लास्ट दामी यार सौरभ भाइ।
दिदीसँग हो क्या?
के
के के होला सौरभ भाइ चाहिँ कस्तो भन्ने भन्दाखेरि दाइ एकदम ठिक छ टेक 80% भयो, अब 10% दिनु भन्ने क्या। अब त्यो भएपछि गर्नु पनि मन लाग्छ नि त, भएन नभन्ने क्या उसले क्या, कस्तो मिलाएर गर्ने। अनि त्यो कस्तो इजी बनाइदियो क्या। अनि त्यो दाइ दामी आयो भने तर अब एउटा लिउँ है भन्ने क्या हुन्छ नि। त्यो उसको स्टाइल खतरा छ, मलाई दामी लाग्छ है।
छ उसँग चाहिँ धेरै भयो दाइ। रैलासँग म त कामै गरेँ हो रैलामा एउटा टाइम।
अनि रैलाकोमा अफिस पनि चिल छ केटाहरूको, ताल पनि रैलै छ, रैलै छ ताल पनि है।
रैलासँग चिल छ, रैलै छ केटाहरूको, रैलै छ केटाहरूको, तालै रैला छ केटाहरूको, धेरै भयो।
अहिलेको चाहिँ युथहरूले नामसाम यताउति रमाइलो लाइक मलाई त क्या एक्साइटिङ लाग्छ लाइक हुन्छ देश चाहिँ अलिकति राम्रो इकोनोमिक भइदियो भने त्यो भन्छ तिमीहरू जस्तो कति अझ बाहिर गयो होला क्या,
त्यो चाहिँ क्रेजी लाग्छ त यो यस्तोबाट पनि केटाहरूले जे होस् आँटेर गरेर के के
गरिरहेछ भने क्या, अँ भने म्यान आइरहेछ
गरेर के
आइरहेको छ कि जे होस्
क्या
आइरहेछ
क्रिएटिभ फिल्डमा चाहिँ के कस्तो गाह्रो छ नि त,
है।
बनाइरहेछ
केही सपोर्ट छैन।
ए ब्रो यार है भन है भन त, अनि सपोर्ट मात्रै हो र।
तर त्यसमा पनि अब बाल भने हामी आफै गर्छु भनेर अनि केटाहरूले जो डेन्जर गरेर छ।
अँ आफ्नो क्लोज लाइफ चाहिँ दामी बनाएर चाहिँ, किनकि अब गीत सितहरू यताउति के भाइब गर्छ के गर्छ के चल्छ केटाहरूले बुझेर निकालिरहेको छ।
अझ।
त्यो कस्तो भन्दाखेरि अब लिच्छवी कालतिर एकदम आर्टहरू फ्लरिस भयो यो भयो भने चाहिँ त्यतिखेर जनताहरू खुसी थियो होला नि त ब्रो होइन, धेरै उ थिएन होला, जनता खुसी थियो, गभर्नेन्स राम्रो थियो होला, त्यही भएर त आर्ट फ्लरिस भयो नि।
हो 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 हो
जहाँ गभर्नेन्स राम्रो हुन्छ त्यहाँ आर्ट फ्लरिस हुने हो नि त ब्रदर।
हो
किनकि आर्टिस्टहरू भने त अर्कै खालको जिन्दगी हुन्छ नि त उनीहरूको त, आर्टिस्टहरू फरक हुन्छ नि ब्रदर, हुँदैन त जति नै नर्मल भने आर्टिस्टहरू फरक हुन्छ यार ब्रो, मलाई चाहिँ त्यस्तो लाग्छ यार।
हो हो हो
किनकि लाइक डिफ्रेन्ट पिपल हो नि त आर्टिस्टहरू त ब्रो, लाइक नर्मल मान्छे पर्सपेक्टिभ हुन्छ नि ब्रदर।
हुन्छ दाइ। अलि अरूले नसोचे पर्सपेक्टिभहरू सोचिरहेको, अरूले नसोचेर अलि अलि अलिक धेरै सोच्ने,
अनि अलिकति है मलाई त्यो लाग्छ यार। अँ फरक जस्तो मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, अब जस्तो सेफहरू देख्यो भने मलाई क्या खतरा लाग्छ क्या, सेफहरूको हात हेऱ्यो भने माटो यार यही हातले हाल्ने त हो नि टाइपको क्या जस्तो लाग्यो मलाई।
सेफ
के हातले हान्ने अरे?
अँ हुन त उसले त्यो हातले के के गर्छ के के त्यही पनि होइन, तर मलाई लाग्छ क्या लाइक अनि
उसले हान्छ त
तर
ह्यान्डसेक गर्दा क्या दामी लाग्छ क्या हुन्छ नि। अब त्यो कुकिङमा हुन्छ नि ब्रो, तिमीले हाल्दाखेरि यति चुट्की हाल्छौ भने उसको अलिकति मोटाइ तर उसले ठ्याक्क हाल्छ क्या,
फिल गुड हो, आर्ट
मिलाएर ट्याक्कै।
हो
त्यही रेसिपी ठ्याक्कै किन फरक हुन्छ भन्दा नुन चुट्की अलिक फरक भयो, हाल्ने फरक हुन्छ कि I don't know man, like something
हो हो हो
art हो नि त, cooking
art पनि
precise हुन्छ
पनि आर्ट
आर्ट हो नि त ब्रदर।
हो
हो, आर्ट हो
सो
हो
त।
प्रिसाइसली आर्टमा पनि अब तिम्रो त्यो भाइब र तिम्रो त्यो गानाको डिफ्रेन्ट
हो नि हो। ऊ र मेरो कोल्याब त दाइ कसैले उयो त हुन्छ नि
अँ भने अँ भने
सोचेको थिएन।
एक्सपेक्टै गरेको थिएन उहाँलाई खालको कि अब हुन्छ टु डिफ्रेन्ट त्यो
अँ भने अँ भने
टु डिफ्रेन्ट वर्ल्ड्स.
डाइनामिक्समा, टु डिफ्रेन्ट वर्ल्डमा ऊ
ओके, सेन्टी मान्छे पुरानो दिइरहेको छ गीत पनि कस्तो
लेख्ने
बसिरहेको हुन्छ।
एकैचोटिमा।
बेला पनि ऊ त प्योर आर्टिस्ट हो क्या त, ऊ त ट्रु आर्टिस्ट। अब त्यहाँ जुन नै लेखिरहेको छु, ऊ त्यहाँ कहाँ तालमा पुगिसक्यो कि।
अँ यता झ्यालतिर पुगिसकेको थियो नि
हामी चाहिँ यहाँ ब्रो यो चाहिँ रमाइलो बनाउनु पर्छ भनेपछि ऊ चाहिँ यो तालको नाउ टाइप्सको क्या हामी ब्रो
यो चाहिँ यहाँ
अँ त्यति पर होइन
अलि अलि यता अलि यता जस्ट रमाइलो भयो दाइ।
let's come back टाइप्सको।
मलाई पनि त्यो डिफ्रेन्ट पर्सपेक्टिभ हेर्ने हुन त म यो पनि मै हो खास, अब पार्ट अफ मी नै हो नि त खास। म चाहिँ अब अलि त्यही त अलि हो अलि धेरै नै डुबिरहेको थिएँ कि जस्तो
न त कसरी निस्किन्थ्यो त, नभए कसरी निस्किन्थ्यो?
टु साइड छ नि त उसको, त्यो आर्टिस्टिक साइड पनि छ तर त्यो ओभर चकचके पनि छ कि ब्रो।
अब एउटा
केटाले अघि भनेको थियो जस्तो सुरुमा बसेर गर्दाखेरि चाहिँ एकदम फोर्स जस्तो भइरहेको थियो, त्यही भएर प्रोबब्ली त्यो नभएको चिज आउनु खोजिरहेको थियो कि, त्यही भएर जब मिलेर आयो दुवैको पार्ट आयो नि त्यो हिसाबमा त्यो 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 चाहिँ बवाल आयो
हो हो त्यो अब जोनमै छिर्नलाई अलि समय लाग्ने रहेछ जस्तो कि अब पर्सपेक्टिभ अब कोल्याब गरेकै थिएन नि त दाइ, बसेर सँगै लेख्ने एकदमै गरेकै थिएन, त्यसरी सँगै बसेर त्यो प्रोसेसमा भिज्ने चिजै गरेको थिएन।
हो।
अनि त्यहाँ जम्दाखेरि चाहिँ अब आफ्नै पाराले आफ्नै धुनमा गरिरहेको बानी दुवैजनाको
अनि अहिले लाइक पास्ट 2-3 मन्थ्सदेखि त दुईजना सँगै होला नि त जस्तो होइन
ए आधी बुढाबुढी भइसक्यो,
Every day, every day.
है। अनि सुत्न चाहिँ आफ्नै हो कि कस्तो
आधी बुढाबुढी
वाक्क भइसक्यो दाइ, वाक्क
वाक्क भइसक्यो अनुहार।
वाक्कै भइसक्यो होला, तर बिहान उठ्ने बित्तिकै कसरी भेट्ने जस्तो हुँदैन?
जस आजकल चाहिँ अलि म फेरि कलेज मेरो
वाक्क।
ए अँ तिमी विद्यार्थी पनि है,
बिर्सेछु क्या मैले, म विद्यार्थी हो भनेर एउटा प्रोजेक्टमा अस्ति मैले त्यही भनिरहेको थिएँ, मैले त बिर्सेछु यार ब्रो म स्टुडेन्ट पनि हो भनेर।
अनि कलेजमा त ल यार तिमी कलेजमा त
अनि फेरि कलेज जानु थालेँ,
कलेजमा त वाइल्ड होला तिमीलाई त यार। अनि
म त्यही
नर्मल रिसेप्सन
ठिकै
भन्छु कि उसलाई, ब्रो तिमी त वाक्क होला नि कलेजमा
ओके, कलेजमा त महाकसम
त्यही भने यार
त ब्रो।
छिर्ने बित्तिकै ढोकेदेखि त साइको होला त नि महाकसम यार।
छैन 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 दाइ त्यस्तो
पटाक्क सलाम दाइ कलेजमा दाइ यार प्लिज तपाईँ त्यो नगर्नुहोस् न तपाईँ यार भन्ने,
होइन, त्यस्तो छैन,
ओके, महाकसम वाइल्ड होला त।
तपाईँको घाउ भइसक्यो निधारमा भन्ने
त्यस्तो छैन दाइ। त्यहाँ झन् सबैजना आर्टिस्ट छन्,
सिकाउने टिचर पनि के अब
त्यहाँ म्युजिक अँ त्यो तर अँ बिचरा तर
सबैजना आर्टिस्ट छन् त कलेजमा, त्यो ऊ नै छैन।
सबैजना ट्रेन्डिङ वानमा छैन नि त, त्यो पनि
त्यही भने तिमीलाई उनीहरूलाई देखेर माया लाग्दैन पो तिमीलाई?
त्यस्तो होइन बिचरा भाइहरू सबै भाइहरू दाइ मभन्दा 10 वर्ष कान्छोहरू छ सबै।
म यार 10 वर्ष कान्छो हो,
म त झन् मजा लाग्छ उनीहरूले त्यो एनर्जी दिएर। अनि
त्यो के सुड्डो हो क्या तिम्रो त?
तिमी कति वर्ष हो र?
आम्बो 10 वर्ष
कति how old are you?
म 29 भयो दाइ।
दामी यसमा ट्रेनिङ वानमा गएछ, गुड।
तर उसको मलाई चाहिँ यस्तो लाग्छ कि त अब त्यो भाइहरू जो छ नि, it's good to have someone जसले चाहिँ म्युजिकलाई नै प्रोफेसन बनाएर पैसा कमाइरहेछ, जीवन गुजारिरहेछ।
ओके
इन्सपिरेसन भन्दा पनि तब सोध्न पायो नि त, के रहेछ ल बाटो चाहिँ के रहेछ, आर्टबाट म्युजिकबाट जीवन कटाउनु चाहिँ के रहेछ बाटो। किनकि हाम्रो फर्स्टमा स्टार्ट गर्ने बेला अब कसलाई सोधौँ केही थाहा हुँदैन, अब त्यो सबै आफूले मिस्टेक गर्दै सिक्दै त हो नि।
है
तर अब कोही भइदियो, अब आफ्नै स्कुल आफ्नै क्लासमेट भएको जस्तो इजी भयो नि त ब्रो, यो
अझ म्युजिकै गरिरहेको छ।
त्यही त, अब पढिरहेको छ के हुन्छ गर्ने थाहा नभए जस्तो होइन।
अझ म्युजिक गराएको छ ब्रो, अब यसमा चाहिँ के गर्ने भनेर हुन्छ नि त, राम्रो हो कि।
म त अझ उनीहरूबाट धेरै सिक्छ क्या दाइ। त्यो म त आफूलाई केही पनि आउँदैन थियो अनि गयो, उनीहरू चाहिँ त्यो फ्रेस माइन्ड अनि सार्प माइन्ड होइन।
तर होइन, तिमीसँग लिभड एक्सपिरियन्स छ नि त ब्रो,
अँ अँ
हो
यहाँको त्यो जे यहाँको त्यो सिल्भर स्क्रिन भन्दा पनि त्यो बिचको त्यो
उनीहरूसँग चाहिँ अब जो ब्यालेन्सै हो।
बिचको
भित्रको जे छ त्यो आन्द्रा भुँडी त्यो जे चाहिँ झेल्नुपर्छ हामीले, त्यो तिमीलाई थाहा छ नि त, तिमीले भन्न सक्छ नि त।
अँ अँ हो हो
तिमीले त्यो अब बेमा नाच्दाखेरिको रक्सी खाएर नाच्दा धुला धुलेर नाच्दाखेरिको रमाइलो त छुट्टै भयो त। त्यो त्यही गाना लेख्दाखेरि पछाडि तिमीहरूको त्यो साइको त्यो एङ्जाइटी अबदेखि लिएर हुन्छ चल्छ चल्दैन नामे प्रेसर पनि भयो नि ब्रो।
अँ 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 हो हो अँ अँ
ट्रेनिङमा गएछ अहिले भने प्रेसर चाहिँ भयो अब कुरी अर्को चाहिँ निकाल्नै पर्छ।
उसलाई पनि प्रेसर भयो त टिचरलाई पनि प्रेसर भयो क्या अब।
टिचरलाई त के सिकाउने, टिचरले के सिकाउने बरु उसले बाबु मलाई एउटा गीत देऊ न भने टाइप, तिमीलाई म A+ दिन्छु मिस, तिमीलाई म A+ दिन्छु, एउटा चाहिँ गाना मलाई देऊ न बाबु।
टिचरलाई अब के सिक्यो, टिचरलाई पनि प्रेसर भयो क्या, टिचरलाई साइको भयो नि त अब। कसम सिकाउनु गयो ट्रेनिङमा त के गर्ने।
अनि उसले ब्रोले पनि फेरि सर यो चाहिँ छ अब यो नम्बरमा त दिनु मिल्दैन, ट्रेनिङ 12सम्म चाहिँ पुग्छ, 12सम्म चाहिँ ग्यारेन्टी दिन्छु, बाँकी चाहिँ तपाईँको प्रमोसन र मार्केटिङमा भर पर्छ भन्ने टाइम।
एयरपोर्टमा नाच्नुपर्छ, एयरपोर्टमा नाच्नुपर्छ।
एयरपोर्ट नाच्छ होइन, एयरपोर्टमा नाच्नुपर्छ होइन, नचा है तिमीलाई ठाउँ ठाउँमा ब्रो।
ए तर मजा आयो दाइ मलाई त, कस्तो त्यो आफ्नो त्यो लिमिटेसन सबै ब्रेक गरे जस्तो फिल भयो क्या मलाई त्यो म हजुर
अनि तिमी पनि त ठाउँ न ठाउँ गाउँमा गीत गाइदिँदो रहेछ त ब्रो, लाइन साइनमा गीत गाउँछ भने होइन उसले, मैले हेरेको थिएँ एउटा क्लिप।
ए नचाहिने नचाहिनेमा गाउँछु ब्रो म।
जहाँ पनि गीत गाइदिने
अँ दामी लागेको थियो मलाई, तर
खासमा हामी त्यो बेला हामी साथी थिएन कि, त्यस्तो चिन्दैन थियो।
साइको पऱ्यो होला नि तिमीलाई त ब्रो।
को हो
त्यो एयरपोर्टको लाइनमा अब म पछाडि ऊ छ, अब I'm not with him टाइप्सको भन्नु खोजिरहेको छु कि अरू सबैलाई म चाहिँ फरक हो है, म चाहिँ यस्तो
ओफ त्यो
मसँग आएको छैन यो।
होइन कि टाइप्सको कि ऊ त आफ्नै धुनमा
तर मान्छे
ए गाइदिने झट्टै।
लाउड के दाइ।
इन्जोय गर्थ्यो होला है।
फेरि त्यो उसको फेरि उस्तो प्रोजेक्सन हुन्छ, त्यो उसलाई थाहै छैन कि के भइरहेछ भनेर। अब त्यो बिच बाटोमा अब त्यहाँ म चाहिँ त्यो बेला चाहिँ यार यो मान्छे त साइको रहेछ यार।
त्यो भइरहन्छ त्यस्तो कुराहरू।
केटालाई एउटा याद छ पहिला जस्तो क्रिकेट नेपालमा भरभर छिर्दाखेरि जो पनि हामी हिँड्दा हिँड्दा पनि बलिङको एक्सन गर्दै हिँड्थ्यो नि, याद छ?
हो त्यस्तै हो, लिटरली त्यही हो।
त्यस्तो क्या त्यो गीत पनि त्यही हो, थाहा नै हुँदैन थियो नि थाहा छ।
त्यो
पसल ता दुध लिएर आइज भने हातमा पैसा हुन्थ्यो, बलिङ गर्दै हिँड्यो क्या, याद छ केटाहरूलाई कतिजना होइन। अनि दुध लिएर दुध लिएर आएको बलिङ गरेर फुटिहाल्यो नि ब्रो प्याकेट त, घरमा पिटाइ, खोइ दुध, दुध त फुट्यो, कसरी फुट्छ दुध, बलिङ
ढुङ्गा टिप्यो यसो घुमाइहाल्यो। हो हो।
बोल्ड आउट भयो, बोल्ड आउट, दुध त बोल्ड आउट भयो।
गरेँ। त्यो सेम त्यही जस्तो तिमीलाई जस्तो गीत गाउँदाखेरि तिमीले त्यसमा भनेको थियो जस्तो मलाई यादै हुँदैन, म छिरिसकेपछि नर्मली ठक्क त्यो टुन बज्ने बित्तिकै मतलबै हुँदैन तिमीलाई
अब त्यो खोइ दाइ अब त्यस्तै भइसक्यो त्यो।
है। सही हो यार ब्रो,
ए गरिदियो, अब इरिटेट भइरहन्छ साइडको मान्छे वास्तै खासै खासै लाइब्रेरी जानु त खासै लाइब्रेरी खासै गएको छैन
लाइब्रेरीमा चाहिँ नगर्नु, त्यहाँ जाँदैन, त्यहाँ हुँदैन लाइब्रेरी किताब सिताब।
लाइब्रेरी त होला नि
छ होइन, मतलब लाइब्रेरी तर खासै त्यस्तो म बुक पढ्ने पेसेन्स चाहिँ छ नि त।
होइन, तर म्युजिकको लाइब्रेरीमा त गीत गाउनै पाइन्छ होला नि, हो यत्तिकै स्कुलै त्यही भएको
छ लाइब्रेरी।
म्युजिकको लाइब्रेरीमा के हुन्छ, किताब त भइहाल्छ नि।
सरहरूले आफै मटेरियलहरू दिनुहुन्छ खास त्यो भन्दा नि लाइब्रेरी भन्दा हामी त कलेज पहिला उता थियो अरे कि दाइ, भक्तपुरमा थियो नि, बाढीले सबै बुक्सहरू नै सबै बगाएर के के भूकम्प पछिको कुरा एउटा टाइम
ए त्यस्तो, त्यही भएर इन्डिया गानाहरू यस्तो राम्रो हो, बगाएर सब बुक लिएर पढो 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 सब पढो,
बगाएर
बगाएर बगाएर
कन्भर्ट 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 गर, कन्भर्ट गर।
कन्भर्ट करो कन्भर्ट, ट्रान्सलेटर बोलो ट्रांसलेटर, पाँच इनको यही गाना सिकाएंगे भन्दा
नेपाल से आया है, नेपाल से आया है।
नेपाल से आया ये जड़ी बूटी टाइप का ये सीन भन्दा होइन,
यो गोर्खाको यो कताको होला त्यो।
बहुत बढ़िया माल, बहुत बढ़िया माल, नहीं सर वो भीगा हुआ है भन्दा किन किन इन्डियाको बिल्ला गर्न मन लागिहाल्छ।
हाँसे त।
तर अघि अघि हामी एसटी प्रोसको कुरा गर्दा मलाई त्यो चिज मेरो दिमागबाट हटेको छ, रिजनल जाने क्या, लास्ट वाइल्ड मार्केट हो नि रिजनल त होइन ब्रो। जस्तो रिजनल भन्नाले ल्याङ्ग्वेजमा अब जस्तो इन्डियाको मार्केट पनि त
रिजन भन्नाले दाइ
हो।
के छ
थम्बनेलै अब इन्डिया, टाइटलै इन्डिया होइन सबै।
इन्डिया छोयो भन्दा दाइ तपाईँको काठमाडौँ घर बन्छ। अब तपाईँको इन्डियामा होइन ठुलो दाइ
हो, केटाहरूको अहिलेसम्म बनाएन काठमाडौँ घर ठुलो के भन्छ यार केटाहरू यत्रो लागेर यत्रो भइसक्यो
होइन तपाईँको इन्डिया त सबैको गोल त हो नि त इन्डिया, किनकि अब तपाईँको अमेरिका समेरिका छुनु त
गोल है ब्रो। अँ छुट्टै कुरा हो।
छुट्टै कुरा भयो त्यो त।
सपना हो नि त। तर जे छिमेकी राष्ट्रको त हामी गीत सुन्दै आएको छ नि त,
अँ त्यो त अँ हामीलाई थाहा छ नि त फ्लेभर र टेस्ट।
थाहा छ,
सबै थाहा छ नि त, के बिक्छ के चल्छ सबै
एक्ज्याक्टली एक्ज्याक्टली ब्रो।
भाषा पनि आउँछ।
सुन्दै आयो, भाषा नि बुझ्छ, भाषा नि बोल्नुपर्छ होइन त दाइ?
अनि बचपन से देखते हुए आ रहे हैं हम, होइन?
त्यो त
हो
सिरियल, टिभी सिरियल, कसौटी कसौटी जिन्दगी
सक्यो भने चाहिँ बबाल हुन्छ। तर
कसौटी जिन्दगी कि
हेर्दै आएको।
it's a matter of time दाइ, नेक्स्ट 5-10 इयर्समा एउटा न एउटाले चाहिँ त्यो जे होस् इन्डियालाई हलाउने गीत चाहिँ निकाल्छ स्योर।
हो ब्रो, मलाई त्यस्तो लाग्यो। अँ एकचोटि खोलिसकेपछि त्यसो नेक्स्ट इन्डियालाई होला हो।
खासमा त खोलिसक्यो कि तपाईँको इन्डियाको ठुल्ठुलो आर्टिस्टहरूले पनि यताको म्युजिकहरू सुनेर हुन्छ कि।
अब त्यो कुशल भाइकै त हेर न, कुशलकै हेर न,
कुशललाई लग्यो नि।
एक्ज्याक्टली,
अब त्यहाँ सिरिजमा गयो कुशल के पैसा भन्दै बुझाएको छैन कसैले, इन्डियनले केही बुझाएन, पैसा बाहेक केही बुझाएन इन्डियनले त्यहाँ।
कुशल आयो नि अस्ति दुईवटा सिरिजमा आयो दाइ होइन, दुईवटा सिरिजमा आयो नि उसको त्यो डब्बा कार्टेलमा नि आएको थियो।
अँ तर यसो उसको क्रिएटिभ दामी छ यार। ऊ सिङ्गर हो कि कमेडियन हो कि के हो तर खास
ऊ आर्टिस्ट
ऊ त्यो भाइन
आर्टिस्ट हो है ऊ।
मात्रै, आर्टिस्ट
जे जे बन्न मन लाग्यो।
अँ
जता जता फिल्म
रिक्वायरमेन्ट अनुसार।
म पनि दाइ, म पनि के हो, सिङ्गर हो कि टिकटकर हो कि?
अँ तिमी सिङ्गर हो यार,
तिमी टिकटकमा वाइल्ड छौ,
के भन्छौ
म पहिला थिएँ दाइ वाइल्ड, म पहिला वाइल्ड वाइल्ड गर्थेँ, अहिले सन्यास लाइफमा त कहाँ बस्नु दाइ, छोड्दैन
लाइभ साइभ पनि बस्थ्यौ ए धन्न।
लाइफ बस्दैनौ
म।
अनि टिकटकर भन्छ लाइभ के लाज
त्यो तिमीले।
ए होइन
अनि
कुरा हो, के हो आम्बो
होइन, म त हल्का content creator,
होइन टिकटक content creator हो नि त हो।
कन्टेन्ट क्रिएटर
ट्याप ट्याप र कन्टेन्ट क्रिएटरमा पनि फरक छ, फरक छ, त्यसमा पनि
इन्फ्लुएन्सर
लाइभ त म एकचोटि
फरक छ।
इन्फ्लुएन्सर।
गएँ दाइ, एउटाले चाहिँ मलाई रोज हो कि के दियो, मेरो त्यो वालेटमा चाहिँ $1 छ जे होस्।
मेरो पनि त्यस्तै एकचोटि गएको थिएँ म, $0.5 टाइप्स।
हो हो केटाहरू त्यसो 8 मिनट 10 मिनटमा 8 लाख कमाएको छैन त्यसो भए।
छैन
छैन छैन दाइ,
अँ यार मलाई त्यो सुनेर सब चिज छोडेर बरु टिकटकमा सबै चिज गर्नु जस्तो लाग्यो हुन्छ नि।
बसेन नि लाइभ।
डेन्जर छ नि दाइ टिकटक लाइभमा पैसा त डेन्जर छ नि
कडा छ अलिक
अँ के भयो के भयो
सबैको, डेन्जरस
गिफ्ट्सहरूबाट चाहिँ कमाउँछ अरे।
है? अँ भने यार।
3.5 तोला सुन हराएर हेर त,
डेन्जरस डेन्जरस।
अब त्यहाँ करोडौँ कमाएर के के गरी घर बनाएर के के गरिसक्यो त्यो
घर बनाएर के के गर्छु
कतिवटा 5वटा घर बनाइसक्यो मान्छेहरूले यार।
मान्छेहरू होइन त,
अनि त्यो गिफ्ट दिँदा मान्छेहरूको पैसा जान्छ,
जान्छ नि दाइ।
जान्छ होला नि।
गिफ्ट किन्नु पऱ्यो।
तपाईँ के सुन्छ क्या दाइ, तपाईँको मैले $10को गिफ्ट दिएँ भने $5 चाहिँ टिकटकले राख्छ, $5 चाहिँ तपाईँलाई
अँ
$5 गयो,
आउँछ कि,
ए
ओके, सो मान्छेले आफ्नो पैसा दिनु पऱ्यो नि त।
आफ्नो पैसा दिइरह हुन्छ कि दाइ तपाईँको।
तपाईँको त $10 गयो फेरि।
भनेपछि हाम्रो बरु धेरै राम्रो छ, हामीले त युट्युब सिट्युबबाट कमाउँछ। युट्युब भनेर त एडभर्टिजमेन्ट पैसा भएको मान्छेकै पैसा कमाएर हो नि त हामीले।
तर अब पैसा फाल्न मन लागेको मान्छेले फालिरहेको छ दाइ, अब त्यस थाहा
टिकटकको त बिचरा यार थाहा नभएर नि
थाहा त किन नहुनु त, उसको $10 गएर जसलाई थाहा हुँदैन $10 गएको भनेर।
नभएर हुन्छ त दाइ, त्यो थाहा हुन्छ दाइ, पैसा
$10 गइरहेछ पो थाहा छैन त उसले त के आइरहेछ त्यो मात्र थाहा छ उसलाई क्या। $10 फाल्दाखेरि उसलाई त्यो गएको चाहिँ थाहा छैन क्या, उसलाई चाहिँ त्यो आइरहेको हुन्छ नि, उसलाई प्रब्लली उसले फाल्यो अथवा केही एउटा उसले सेटिस्फ्याक्सन पाइरहेछ, तर $10 गएर थाहा हुने बित्तिकै रोक्छ उसले, उसलाई रियलाइजै छैन ब्रो। त्यो $10ले त त्यसरी एउटा प्रत्येक नाइट एउटालाई $10 दिँदा ए बाबा 5 करोडको घर बनाउनलाई कति मान्छेले पैसा फाल्यो होला त ल, रेमिटेन्सबाट उछिटेका पैसाहरू हो त्यो
डेन्जर फाल्छ नि दाइ, क्रेजी।
होइन त। त्यही भएर बेमा हो नि ब्रो, बेमा बस्ने गाना बजाउनु पर्छ ब्रो, रेमिटेन्स बनाउनु।
त्यसमा छुट्टै छ दाइ पैसा त
100वटा फलोवर्सको लागि है माया कसम टिकटकमा भइहाल्छ यार, त्यही भएर टिकटक स्टार्ट गर्नुपर्छ।
तर हुन त हामीलाई लोभलार मात्रै हो होइन, तर मैले पनि गर्न आँटै आउँदैन क्या, माग्न चाहिँ आँट आउँदैन यार।
होइन के के भनेर बस्ने हो, म त साइकै हुन्छ, म त यतिकै पनि बोल्दिनँ मैले।
अनि केही नभनिकन यसरी बसिरहने हो भने पैसा दिने भने म बसिदिन्थेँ, अब त्यहाँ केही न केही गर्नुपर्छ नि त।
अनुहारमा देखाएर
अँ हनुमान बसेर बसिरहने, अनि बेला बेला हाई गरिदिने, डकार दिने, नाक कोट्याइदिने, कान कोट्याइदिने होइन, खकार दिने, त्यस टाइपको गरेर पैसा आउने भए त म गरिदिन्थेँ। अब त्यो त्यहाँ चटक गर्नुपर्छ होइन, त्यो चटक अलिक गाह्रो छ, गाह्रो
ओके त्यो पनि सकिँदैन।
गाह्रो छ,
छ त्यो चटक यार। लाइक एभ्री डे तिमी सब काम छोडेर त्यही रुममा, त्यही फ्लेटिङमा, त्यही स्टाइलमा त्यसरी नै ओहो कहाँ
हसल गर्नुपर्छ नि दाइ, त्यो त
मोनोटोनस हो नि त
असल हो नि ब्रो, त गाह्रो काम हो नि
एक घन्टासम्म
हस्लर्स,
यार।
हेर बोलेको बोले गर्नु पऱ्यो जहाँ त्यो
त्यो त बाठो व्यापारी मेरो विचारमा चाहिँ त्यो चाहिँ
त्यही एउटा नेटको पैसा तिरेछ वेल्डिङको, अनि मोबाइल बोकेको सक्यो,
त्यो पनि हार्डवेयर व्यापारी जस्तै हो मेरो लागि, त्यो एकदम चाहिन्छ तर म गर्दिनँ। कसै न कसै त बेच्नु पऱ्यो नि सिमेन्टतिर फलाम, पैसा त छ त्यसमा, तर दिनभरि जाँड खाएको वर्करसँग घुम्नलाई त ऱ्याक छैन ब्रो यार, हार्डवेयरको त ऱ्याक छैन ब्रो होइन।
घर कसरी बनाउने
पैसा त्यस मनी नि, तर त्यो कहाँ चाहिँ पैसा छ र कहाँ रमाइलो छ त्यो ब्यालेन्स खोज्नुपर्ने रहेछ क्या। त्यो पैसा पनि चाहियो, अब अरूले त्यो राम्रो चस्मा लगाइदिन्छ, जुत्ता लगाइदिन्छ, घुम्न जान्छन्, जान मन लाग्छ, के गर्नु अनि दुनियाँ छ नि त ब्रो,
हो हो
फेरि सिमेन्ट बेच्नु परेछ फेरि।
सिमेन्ट अनि त्यही त, सो पैसा पनि चाहिन्छ।
गिटी
छ
तर अब त्यही हो, अब हार्डवेयर किन गर्ने भन्ने कुरा हो टिकटक चाहिँ। सो
अब तिमी टिकटकमै भएको भएर पनि आजकल चाहिँ अब गीत लेख्दाखेरि टिकटकको लागि चाहिन्छ भनेर लेख्छौ कि कस्तो हुन्छ त्यो, यो लाइन चाहिँ टिकटकमा हाल्यो भने चल्छ भन्ने खालको चाहिँ
त्यो गीत हेरी हेरी हुन्छ दाइ। Because for me चाहिँ कुनै कुनै गीत चाहिँ ल यो चाहिँ म कमर्सियल बनाउँछु बिकोस् भनेर लेखेर हुन्छु, अनि त्यसमा चाहिँ अब कसरी लाइनहरू क्याची बनाउनु मिल्छ, सकेसम्म क्याची कि त्यो
नाइस।
मान्छे नाच्ने होस्
अलमोस्ट त्यो ल्याबमा हुन्छ नि, त्यो यस्तो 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 गरेर
है
पुरै होइन।
डिस्टिल गरेर हुन्छ नि, त्यो सबै गरेर त्यस्तो बनाएर हुन्छ। तर कुनै कुनै गीत चाहिँ अब एकदम आफ्नो क्लोज टु my heart हुन्छ नि, त्यो चाहिँ एकदम अनेस्ट, त्यो चाहिँ एकदम भनरेबल भएको बेला लेखेको बेला, अब लाइफको दुःख पाएको बेला लेखेको गीतहरू चाहिँ, अनि त्यो चाहिँ फेरि अनटच, त्यो चाहिँ अब एज प्योर एज पोसिबल भइरहेको हुन्छ क्या त्यो चाहिँ।
हो त्यही भएर लङ समयसम्म, लङ टाइमसम्म त्यो त्यस्तो गानाहरूले चाहिँ रेजोनेट गर्छ क्या मान्छेलाई, किनकि प्योर फिलिङ त एभ्री मान्छे त त्यही फिलिङबाट जाने त हो नि।
त्यो एक्ज्याक्टली दाइ, 100%, 100%,
हो।
तिम्रो पछि गएर उड्ने कारभित्र हुँदा नि हुन्छ नि, त्यसले मलाई यस भन्छ भन्दिनँ भन्ने त भइहाल्छ नि मनमा, होइन?
100%, 100%,
कार उड्ने बटन थिचेर बिलाएर जाने भने आज त टाइम हो नि त, होइन? फिलिङ त त्यही हो नि मान्छेलाई त।
100%।
ह्युमन पहिला त्यो हुन्छ नि, पहिला के अरे त्यो घोडा चढेर पनि त्यही फिलिङ हो, अहिले अब फरारी चढेर पनि त्यही फिलिङ हो, होइन? चढ्ने त घोडै हो।
माथिबाट चढ कि तलबाट चढ होइन?
घोडा। फर मी चाहिँ अब त्यो ब्यालेन्स चाहिँ टक्क स्ट्राइक गर्न खोजिरहेको छु क्या त।
एउटा
रमाइलो पनि, आफूलाई पनि रमाइलो पनि होस्, तर अब त्यो अनेस्टवाला गीतहरू पनि निकालौँ टाइप्सको।
सो त्यो मिक्स अफ हुन्छ नि अब त्यो
कुन गीतलाई कसरी ट्रिट गर्ने भन्ने चाहिँ उसले मिठो जानेछ जे होस्।
टिकटक चलाएपछि जानिन्छ होला हौ यो कुरा चाहिँ, एकदम influencer भइसक्यो।
आफूलाई ब्रान्डिङ गर्ने as Wangden as a brand क्या हुन्छ नि। Like when like people like मैले वाङदेन ब्रो आउँदैछ भन्दाखेरि मान्छेलाई के फिल हुने त, अब को आउँदैछ त, कस्तो मान्छे, एउटा ब्रान्ड हुन्छ नि, लाइक हुन्छ लाइक अब त्यो हुन्छ नि। अब तिमी प्रोबब्ली अब अहिलेसम्म तिम्रो सेन्टिमेन्टल टाइपको थियो होला, होइन? अब तिमीको एउटा अर्को डिफ्रेन्ट फनवाला पार्ट पनि देखियो नि त यसमा।
वाङदेन ब्रोलाई भेटेर तिमी जली भयो अब,
जली भयो नि, जली भयो नि त ऊ त ला होइन, उसको त्यो ब्रान्डिङ त अब आर्टिस्ट पनि त एउटा ब्रान्ड त हो नि।
जली भयो अब।
अब हामीले डेभिड बेकाम भन्यो भने हामीलाई के लाग्छ, हामीलाई स्टाइल, एउटा खतरा फुटबल, एउटा खतरा स्टाइल, एउटा जेन्टलम्यानवाला ब्रान्डिङ गरेको छ नि त उसले आफूलाई, होइन?
हो दाइ। स्टाइलिस प्लेयर हो हो।
अब हामीलाई चाहिँ पेपे भन्यो भने के लाग्छ, होइन? सुवारेज भन्यो भने सन्की, सन्की त्यसले त हानिदिइहाल्छ मान्छे, ओइ मा भन्ने बित्तिकै प्लास प्लुस दिने टाइपको हो नि त त्यो त, त्यहाँ अरू कुरै छैन कि ओइ तैँले
सङ्की।
टोकिदिइहाल्छ।
न्यु खोज्या हो भन्ने नै छैन क्या। अनि अब पेपे सुवारेज भन्यो भने के
सुवारेज भयो टोकिदिइहाल्ने।
टोकिदिइहाल्छ।
टोकिदिइहाल्ने ब्रो। अस्ति एउटा भिडियो हेरेको थिएँ क्या ब्रो, त्यसले होइन झन्डै मायामीको आफ्नै प्लेयरलाई टोकिदिनु लाग्यो गरेर क्या, त्यसले यसो जर्सी हेरेर छोडिदियो क्या, छ यार त्यो भिडियो ब्रो।
मैले हेरेको छु, हेरेको छु।
जसै जसमा
होइन है, त्यो इन्स्टिङ्क्ट हुन्छ नि, इन्स्टिङ्क्ट लाइक किक इन टाइपको क्या,
हेर्नु आया
दाँत आइहाल्ने
होइन सो जर्सी हेरेर छोडिदिएको छ क्या, या साइको रहेछ सुवारेज ब्रो, त्यो हुन्छ नि
क्रेजी छ
टोका टोका गर्ने जहाँ पनि
त्यो उसले त्यो अनुहार अब ऐनामा हेर्दा टोकिदिने हो मा टाइपको क्या हुन्छ नि, दाँत मार्दै क्या आज त टोकिदिने हो टाइपको आउने
दाँत निस्किरहेको छ,
धार लगाउँदै पुरा गेम
है।
दाँत लगाइरहेको।
अगाडि पुरै यहाँको त।
सुवारेजले फुटबल नखेले भए जस गाउँमा खेत खन्ने हुन्छ डेन्जर छ त्यसको त्यो भिडियो, त्यो त लास्ट दामी त्यो भिडियो म त लास्ट,
सुवारेजलाई त गोरु लाउने हो कि त दुइटा खुट्टामा।
तर मान्छेलाई चाहिँ उल्टो लाउनु पर्छ, उल्टो राखेर क्या साइको केटीले क्या। तर अहिलेको म्युजिक, अहिलेको केटाहरू अति दामी छ, लाइक कस्तो विभिन्न चिजको कुराहरू लिएर आउँदो रहेछ क्या हुन्छ नि केटाहरू,
अहिलेको त म्युजिक इन्डस्ट्री नि एकैचोटि यस्तो हाई हानेको छ कि आम्बो
कस्तो दामी भयो यार।
बबाल।
खत्रै भइसकेको छ क्या।
लास्ट 5 इयर्स
अनि मलाई त
अब आजकल इन्डियनहरू सबैजनाले नेपाली म्युजिक हेरेर रियाक्ट गर्न थालेको छन् आजकल, भिडियोहरू यस्तो दामी भइरहेछ भनेर।
10 इयर्स हो हो
पहिला त कसले गर्थ्यो, गर्दैन थियो हामीलाई।
हो।
अहिले त नेपाली अब इन्डियनहरूले नेपालीकै म्युजिक पनि चोर्न थालेको छन्। अब हुँदा हुँदा चोर्नेसम्म भइसक्यो,
इन्डियामा वाइल्ड यसो के चाहिँ चल्दो रहेछ भन्दा त्यो फुचीहरू बच्चा भएपछि चाहिँ त्यो अब हेरिन्छ नि त कहिले मोबाइल त देखाउनु पऱ्यो, बच्चालाई मोबाइल देखाउनु हुनु भन्छ, तर त्यो भन्ने मान्छेको त्यो मान्छेको कि मोबाइल छैन कि बच्चा छैन,
अप्सनै छैन अरू, मात्रै छैन।
त्यो मात्रै एउटा छैन क्या। तर मोबाइल र बच्चा अब एउटै घरमा छ भने त्यसले हेर्छ,
हेर्छ हेर्छ, ढुक्कै हेर्छ
हेर्छ
त्यो ग्यारेन्टी हो त्यो
नि त यार।
हेर्छ दाइ।
होइन। त्यो देखाउँदा देखाउँदा त्यो अनाया देखो बलुन फुट गया भन्ने टाइपको माटो 55 मिलियन सब्सक्राइबर त्यस्तो त्यस्तो बनाउनेहरूको यार,
होइन
अब त्यस्तो हुन्छ नि त आजकल बच्चाहरूको त वाइल्ड चल्छ नि त दाइ, क्रेजी
ये देखो ये त्यस्तो टाइपको क्या। ल
अब दाइ अब खाना खुवाउने बेला रोगको रोग गरिदिन्छ बच्चा, हेर्नु त्यही हेरेर खान्छ।
अँ फेरि त्यही हेरेर चाहिँ खान्छ खाना हो।
हुन चाहिँ केही हुँदैन। त्यो किसन बाल बाल किसन के हनुमान के के आउँछ नि, मोटु पत्लु सब त्यही हेर्नुपर्ने हो।
हनुमान
हुन त म पनि हेर्छु कि त्यही पनि ठिक छ,
डोरेमोन मोटु पत्लु त रमाइलो हुन्छ हेर्न,
तँ मिस गरेर हो
म त हेर्छु त कार्टुन त
मजा आउँछ।
अझै कार्टुन हेर्ने
अफकोर्स। के छ बुढो भएको छु म पनि 20 वर्षकै त छु नि त,
मतलब
त्यो पनि हो यार।
मोटु पत्लु त हेर्नु पऱ्यो नि।
दिल तो बच्चा है।
म चाहिँ मोटु पत्लुभन्दा माथि पुगेँ क्या म्यान, हुन्छ नि मोटु पत्लु म जस्तो ठ्याक्क मोटु पत्लुहरू आउँदाखेरि चाहिँ प्रब्लली म होइन म त अब बुढो भइसक्यो टाइपको भयो होला, आइरहनु लागि त्यो कहिले कुनै यस्तै मलाई होइन, तर
कहाँ पुग्नु दाइ?
हल्क गगनतिर हल्कतिर
म त्यो मिस भयो यार मोटु पत्लु। त्यसपछि अर्को के अरे मोनिन हो कि मोमिन हो कि के भन्छ,
मुमिन
मुमिन मुमिन
मोमिन पनि I miss it man,
हो र?
आम्बो हो र Moomin त बाबा कुरा हो नि त यार।
like man like I was too old for that shit man भन्ने टाइपको क्या त्यही बेलामा क्या हुन्छ नि।
मुमिन चाहिँ हेर्दा मैले मुमिन।
अँ भने ब्रो यार म लाइक त्यो अनि केटाहरू कुरा गर्दाखेरि ल त्यो एउटा होल एरा नै मिस गरेँ मैले। What was I doing man त्यो बेलामा, I wonder
दाइ यस्तो यस्तो what was I doing?
what was I somewhere else,
अहिले हेर्दिनँ दाइ घर घर मुमिनमा आएको छ वाइल्ड हुन्छ।
आज हेर्नु दाइ।
something else is moving. अनि त्यो मिस गरेर मलाई हुन्छ फिल हुन्छ क्या, मलाई त्यो हेरेर त्यो लाइक केटाहरूले हेरेर त्यो टिभीमा हेरेको एक्साइटमेन्ट पनि पहिला मैले भेटेँ होइन।
अँ वाइल्ड हुन्छ नि दाइ।
सो अनि अहिले कति ठाउँको कुराहरू जस्तो अब मेरो बुढी र मेरो बिचमा एज डिफ्रेन्स छ लाइक 10 9-10 वर्षको।
भाउजूले चाहिँ हेर्नु भयो होला मुभी न, साका लाका बुम बुम पनि हेर्नु भयो होला
अनि उसले चाहिँ हेरेको छ क्या सबै चिज क्या। त्यही चिजमा नि म जेलस क्या अब।
पेन्सिल होला होइन।
सब हेरेको छ उसले, सब हेरेको छ।
पेन्सिलमा साका लाका बुम बुम सब हेर्नु भएको छ।
अनि मलाई सब हेरेको छ नि त्यो गेम सबहरूमा मलाई सोधेको क्वेसन मैले एन्सर गर्न चाहिँ ए त्यति पनि थाहा रहेछ तिमीलाई टाइपको दिन्छ नि त उसले मलाई सुड्डो टाइपको क्या।
सोनपरी भन्ने सुड्डो
त्यहाँ त पुरा चलिहाल्छ कोल्ड वार फेरि। अनि त्यही दिन हो नि त राति फुच्चे सुतिरहनु उठाइदिने क्या।
डिस्टर्ब बच्चालाई उठाइदिएपछि
ए बच्चा उठेपछि त रातभर सुत्न दिँदैन नि त बुढीले। अन्त दिउँसो झगडा गऱ्यो भने त के त्यो बच्चालाई दुःख दिने होइन, टक्क गाला माया गर्ने, मेरो दारी छ घोचेर उठिहाल्छ होइन।
यो छुट्टै लिक छ है त, यो बच्चा उठ्यो।
अनि सोल्टी पनि म्याम भनेर त पल्टिहाल्छ, मम्मीको निन्द्रा ए म आनन्दले सोध्छु
अनि भाउजूलाई तनाव। मुमिन
मार्ने भयो बुढीले। अब नयाँ strategy पत्ता लगाउनुपर्छ।
ओ my God, आज त
रातिको 2 बजी छोरा किन रुन्छ भने थाहा भइहाल्यो नि अब त।
होइन त्यस्तो होइन, दुःख दिन्छ बच्चाले, निन्द्रै गडबड भएको छ मेरो त। कति म 5:30 6 बजी उठ्ने मान्छे त 7:30 8 बजी उठ्छ यार।
बिहान छ, बिहान
बिहान म चाँडै उठ्थेँ यार, केटा चाँडै उठ्दैन बिहान
मेरो पनि 5 बजी 5:30 बजी खोल्छ
कलेज होला नि त नि होइन?
हो कलेज।
मेरो। होइन 8 बजे कलेज हो, कहिले कहिले चाहिँ 10-11 बजीतिर।
ए ओके, नो दारू पानी ठिकै, त्यही भएर चाँडै उठ्छ ब्रोको।
ठिकै दाइ।
दारू पानी
म त खाँदिनँ त खास।
जिमर जिमर ब्रो जिमर।
हो, जिमर अन्ली पानी।
जिम 10:30मा हुन्छ, टक्क 9:30मा उठ्यो, रिल्याक्समा।
ए आम्बो।
है त्यो पनि हो राम्रो। Lazy like long morning lazy morning भन्छ नि, लाइक फ्रिडम मेन त लाइक फाइनेन्सियल फ्रिडम भन्दा नि फ्रिडम चाहिने हो नि त लाइफमा। फ्रिडम is like अति त इम्पोर्टेन्ट कुरा रहेछ नि त। त्यो भयो भने चाहिँ आफू के चिजमा फोकस हुँदाखेरि पनि हुने। अब 9 बजी उठ्ने भने it's really good freedom man, like enjoy while like there is the freedom,
त्यही
Privilege, big privilege.
privilege यार म्यान।
Good.
अब तेरो त्यो तिमीहरू अब नयाँ एजको मान्छेहरू I don't know तिमीहरू कसरी सोध्छौ होइन। अब हामीहरू त पुरानो एजको फसिहाल्यौँ होइन। म त पुरानो एजको भएर नि नयाँ एजकै मान्छे फसाएँ होइन। तर I don't know त्यही आफू अर्कै म टम एन्ड जेरी ग्याङको भए हामी त्यो बाघवाला क्या क्या मजा आउँथ्यो यार त्यो खाजा खाएर हेर्नलाई।
आफू के हेर्दा क्या मुभी हेर्ने फसाइहाल्यो।
टम एन्ड जेरी हेर्नु दाइ,
होइन जिन्दगी नै त्यति हो जस्तो लाग्थ्यो है। त्यतिकै टाइम अड्क्यो भने म त खुसी हुन्थेँ यार, हुन्छ नि एभ्री डे रिपिट क्या, त्यही क्या।
त्यो बेलामा है
आहा कता आनन्द, with the knowledge of every day is repeating.
हाँस्यो
तर साइको हुन्थ्यो होला है हाम्रो है,
साइको हुँदैन।
क्रेजी भइहाल्थ्यो नि त।
साइको।
तर एभ्री डे खतरा हुन्थ्यो नि त।
कि उमेर पनि त्यही हुनु पऱ्यो।
म मान्छे चाहिँ बुढो भएको भए टम एन्ड जेरी हेरेर गरेर चाहिँ के मतलब भयो त?
उमेर मान्छे चाहिँ बुढो भइसक्यो, टम एन्ड जेरी हेर्दै बस्यो भने चाहिँ
मा दारी सारी फुक्छ बाघ हेर्दै
अँ
गाह्रो,
हाँस्यो भने साइको भइहाल्यो नि।
त्यो गाह्रो हुन्छ त्यो त।
त्यो चाहिँ गाह्रो हुन्छ दाइ, गाह्रो हुन्छ।
अँ तर यार त्यो चाहिँ अति गाह्रो हुन्थ्यो। एउटा मुभी छ त्यस्तै खालको,
बेन्जामिन बटन। ए
बट भने त्यो
बेन्जामिन बटन त्यो त उल्टो भएको त्यो त।
ए अँ
क्रिसमसमा माग्छ क्या त्यसले उसलाई जिजससँग। यस्तो साइको बिच त फेरि खैरेको बच्चाको हुन्छ नि त। त्यो हलिउड मुभीको हो क्या।
ए रिपिट भइरहेको नि।
लाइक उसले I wish every day was Christmas भन्छ त्यसले, अनि स्यान्टा भन्छ Santa, like every day Christmas क्या ब्रो, फुच्चे त साइको हुन्छ क्या अब हुन्छ नि।
वाक्कै भइहाल्छ एक दिन बच्चामा
त्यस्तो होला ब्रो, इमेजिन गर न ब्रो, साइको हुन्छ त्यो त, मजा आउँदैन यार।
क्रिसमस क्यारल सुन्दा सुन्दा हो त नि त।
म त हेरेको छु नि त।
हरेक दिन दसैँ भयो भने साइको हुँदैन त, दिनकै खसी काटेर खान्छ
मैले नि हेरेको छैन, त्यो चाहिँ हेरेको छैन मैले। त्यही हो नि है।
क्रेजी हुन्छ नि।
सो लाइक अस्ति के
अस्ति साथीको बिहा थियो त, एक हप्ता खाएको खाइ खाएको खाइ गर्दा
ओके
ओके
साइको भइसक्यो थियो।
अँ त्यो एउटै एउटै माहौल र एउटै अँ यार है त्यसो हुन्छ हो।
कहिले सकिन्छ यो बिहा, कहिले सकिन्छ भइसक्यो।
के भन्छ नि, के पो सेइङ छ नि, variety is the spice of life
त्यस्तै हुन्छ मोनोटोनस।
हो अफकोर्स हजुर, त्यो चाहिँ होइन मरिहाल्यो नि त्यसो त।
भन्छ नि।
मोनोटोनस भयो भने चाहिँ झर्को लागिहाल्ने।
आम्मा यही चिज रिलेसनसिपमा पनि मिले त है।
कहाँ गयो कहाँ भागौँ अब म
तर एउटा चिज चाहिँ दाल भात र रिलेसनसिपमा चाहिँ त्यसो नहुने रहेछ क्या। रिलेसनसिप र दाल भात चाहिँ लाइक एउटै भएर नि मजा हुने जति खाँदा
है। दाल भात चाहिँ मिस हुन्छ क्या है।
दाल भात चाहिँ एभ्री डे बिहान चाहिँ उठेपछि मेरो चाहिँ फर्स्ट कुरा भनेको उठेपछि आज भात पाकेको छ कि छैन भन्ने हुँदो रहेछ। मेन चाहिँ त्यो हुँदो रहेछ।
हुँदा हुँदा जस्तो विदेशीहरूलाई नि यति एक्सेस दिने हो र हुने हो भने उनीहरूले एभ्री डे दाल भातै खाँदै रहेछ यार।
अँ खाने त उनीहरूलाई कति खुसी हुन्छन् अब दाल भात गर्दै अब
अँ मेरो त क्याफे छ होइन, क्याफेमा दाल भात खाएको देखेर यार। तर कहिलेकाहीँ चाहिँ उनीहरूले त्यो अर्डर गरेर आउँदैन रहेछ, बिहान 7 बजी आएर पिनट साँधेको मगाइदिएर क्या एउटाले। अनि अँ अँ अनि अनि होइन मैले हो
रातभरि बसेको थियो होला त बिहान बिहान शीतल शीतल मगाएको हुनसक्छ।
शीतल नपुगेर होइन अब।
अँ अनि मैले के यसो हेरेँ अनि के भएर यस्तो अमिलो खान मन लाग्यो त पक्कै होइन यसलाई होइन। अनि मैले केटालाई भनेँ क्या त्यस्तो बिहान यस्तो अर्डर गऱ्यो भने फुड एक्सप्लेन गर्दै म चाहिँ के हो यो यसो काम भनेर क्या हुन्छ नि। केटाले यतिकै ए पिनट्स भनेर 6:30 बजी पिनट्स अर्डरै नलिन आमा पिनट साँधेको हुन्छ नि। अब थाहा हुँदैन नि त उनीहरूलाई, अब त्यो के के मगाइन्छ के के कहिले काहीँ हुन्छ नि। अब मेनु सबै लेख्न पाइँदैन, कहिले काहीँ त्यस्तै हुन्छ। अनि त्यसपछि बिहानै 7:30 बजी पिनट साँधेको थिएँ क्या। अब यो मैले कुन कन्टेक्समा भने मलाई थाहा नै छैन ब्रो।
छैन ठिक छ त्यति भन्दै एकछिन
Variety variety.
Variety उनीहरूलाई स्पाइस चाहियो होला दाइ बिहान बिहान।
Variety of life spice.
एकछिन केटा एकछिन के पऱ्यो
अब मेरो क्यामेराको लागि हेरे
अँ भयो।
हजुरको नि दाइ बोल्दा बोल्दै फ्याट आउँछ नि, ओए बवाल आयो त टाइप्सको हुन्छ होला नि
अब दाइले कहिले कहिले त सेटै भन्नुहुन्छ नि।
है।
मलाई फेरि यादै हुँदैन bro,
बोल्दा बोल्दा सेट आउँछ।
है। त्यही त, त्यस्तो त्यस्तो हामी पनि त्यस्तै हुन्छ बेला बेला मुड आयो बेलामा के के बन्यो बन्यो ला रेकर्ड गर्नु बिर्स्यो टाइप्सको हुन्छ, बिर्स्यो त्यो सक्यो क्या त्यो चाहिँ।
I'm just going with the flow man, आनन्दसँग गफ गरिरहेको रमाइलो। है त्यो मुडमा कुरा आएर म जहाँ गएँ त्यही हो क्या, रमाइलो हुन्छ रमाइलो हुन्छ।
इम्प्रोम्टु
तर फेरि त्यो प्रेसर लिएर गयो, यो डाँडामा गएर म गीत लेख्छु भनेर गयो भने
त्यो हुँदैन।
आउँदैन
अनि चान्सेस छैन कि ब्रो,
डाँडामा गएर गीत त लेख्ने नै होइन नि, डाँडामा गएर त गीत लेख्ने नै होइन।
चान्सेस छैन।
लेख्ने हेर्ने यसो तल हेर्ने माथिबाट कस्तो देख्दो रहेछ।
कलम चलाउने तर हेरेर। डाँडामा डाँडा रिल्याक्स गर्ने हो नि ब्रो, डाँडामा भावनाहरू खेलाउने हो होइन,
हो,
आम्मा भावना।
जिन्दगी नआएको भावनाहरू ल्याउने हो कुराहरू।
आफूलाई त्यो इन्सपायर हुने त्यो स्पेस दिनुपर्छ कि ब्रो। त्यो प्रेसर लिएर हुन्छ नि, म डाँडामा गएर लेख्छु टाइप्सको गयो भने चाहिँ
मलाई चाहिँ पहिला त्यस्तो लाग्थ्यो क्या,
मलाई पनि लाग्थ्यो नि दाइ, सिनिक के देखेँ कि अब आज चाहिँ गीत निस्किनै पर्छ टाइप्सको कि, अब त्यो ट्रेकिङ गयो बबाल हिमाल देख्यो अब आज त निस्किनै पर्छ टाइप्सको कि।
त्यो हुँदैन। माछा पुछ्रे भन्ने टाइपको निस्किन्छ, त्यही आउँछ नि त मान्छेले यस्तो हानेको छ कि अब माछा पुछ्रे भन्नु खोज्छ ल त्यही गीत पो आयो ल गीत टाइपको।
माछा पुछ्रेर के हुन्छ होइन?
तर
तर त्यो नो एक्सपेक्टेसनमा गयो भने चाहिँ नि अर्ग्यानिक के नेचुरल।
मलाई चाहिँ कस्तो हुन्छ भने म बाइक पछाडि बस्दा अथवा गाडीमा कसैले गाडी चलाउँदा साइडमा बस्दाखेरि चाहिँ मलाई चिजहरू सोच्दा हाँसो हाँसो कुराहरू सोच आउँछ नि, एक्लै इन्जोय गरेर।
तपाईँलाई ड्राइभ गर्दा हाँसो कुरा आउँछ, मलाई त साइको कुरा
जस्तो
ड्राइभ गर्दा दाइलाई रिस उठ्ने मात्रै आउँछ, गाली गर्ने मात्रै के आउँछ?
आउँछ।
होइन ड्राइभ साइडमा बस्यो भने कुरा साइडमा क्या,
साइड सिटमा बस्दाखेरि हो क्या।
ए साइडमा त्यही त, म ड्राइभ गर्दा त ब्रो
कोही साइड गर्दा ड्राइभ गर्दा त लाइक वाइल्ड म
के सोचे आउँदैन
दिमागमा ब्रो गाली मात्र हुन्छ अनि
त्यो चाहिँ हुँदो रहेछ।
होइन, तर स्टडीले पनि भने जस्तो गाडी
के गीत आओस् के जोक आओस्।
हो।
व्हिल पछाडि चाहिँ मान्छेको अग्रेसिभनेस चाहिँ अलिकति हाइटेन नै हुन्छ अरे क्या त्यो कुरा।
नेपालमा स्पेसली अब अहिले भर्खरै आउने बेला त्यो ट्रकले ल्याङ गरेर
स्कुटरमा चाहिँ हुँदैन क्या दाइ, स्कुटर र बाइकमा।
स्कुटरमा तिमीले दिइरहेको हुन्छ नि त प्रब्लम ब्रो।
स्कुटरमा चाहिँ के हुँदैन, बाइकमा हुन्छ, बाइकमा।
स्कुटरमा चाहिँ चिलमा हाँस्दै एक्लै हाँस्दै हिँडेर
स्कुटरमा केही हुँदैन।
हो
हुन्छ होइन।
फी फी यसो घुमाउँदै आफ्नै धुनमा
वा
अनि तिमी फी फी गर्दा चाहिँ हामी पछाडि हुन्छ कि ब्रो, बाटो हेर।
पछाडि गाली दिने उयो हुन्छ फेरि।
मलाई यस्तो क्या स्कुटरवाला त म पनि स्कुटर चलाउँछु, म गाडी पनि चलाउँछु, स्कुटर पनि छ गाडी पनि छ मसँग होइन। अब त्यही त भन्छ मान्छेले,
इलेक्ट्रिक पनि चलाउँछु भन्नु न।
सिधा त इलेक्ट्रिक त हो नि। अनि त्यसपछि कसले के हान्नु छ त अहिले? अनि त्यो कस्तो भन्दाखेरि अब त्यो गाडी हुँदाखेरि म बस्दा चाहिँ स्कुटरवालालाई गाली गऱ्यो, स्कुटर हुँदा चाहिँ
हो,
गाडी हो, त्यही रहेछ
गाडीवालालाई गाली गऱ्यो क्या। बानी नै अब हाम्रो त बानी नै पाखण्डी बन्छ नि त ब्रो, हामी त हिपोक्रेट हो नि त मान्छे त।
एकदम हो, एकदमै।
म त लास्ट हिपोक्रेट हो यार मान्छे यार।
हामी सबै प्रायः काहीँ न काहीँ चाहिँ छ दाइ।
मैले यहाँ जे नगर भने अब घर गएर त्यही गर्छु म, भने अब चाँडै उठ मिहिनेत गर भन्छु म, ढिला सोध्छु। तर त्यो लाइक हो नि त। अनि अब तर स्कुटरवाला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तो म चाहिँ त्यो गर्दिनँ, किनकि ओभरटेक गरेपछि त्यो पछाडि गाडी पनि मोसनमा हुन्छ, सो अलिकति अगाडि गएर मात्रै दायाँ बायाँ गर्ने, ग्याप राख्ने।
ग्याप चाहिँ बनाइदिनु।
उसले अलिकति मात्रै 0.1 मात्रै एक्सिलेसन गर्यो भने तपाईँको चाकमा हालेर हग्नुपर्छ हो नि त। हस्पिटलमा हग्नु पऱ्यो नि त, बाइकवाला त हग्नुपर्छ ब्रो, हग्ने बुद्धि त्यही ओछ्यानमै हुन्छ, कहाँबाट हुन्छ भन्ठाने।
मलाई चाहिँ यस्तो लाग्छ कि दाइ तपाईँको स्कुटरमा टाउको बाहेक प्रोटेक्सनै छैन कि केही पनि।
अँ भने
हामीसँग म त ब्रो फलामको बक्सामा छु यार, 6वटा एयरब्याग छ, म त बालै छैन ब्रो।
6वटा एयरब्याग छ अनि 12वटा स्पिकर छ बरु
अझ पेलेर
हो नि क्या।
म गीत पनि सुन्दै हानिदिन्छु तिमीलाई आएको त।
हाम्रो त पुरा स्टिल रे गरेर रिइन्फोर्स छ नि ब्रो।
त्यही त, त्यो त अनि अझ पेलेर अझ हुन्छ नि न्यु खोज्छस् टाइप्सकोमा आउँछ।
अँ अँ
म त सोचिरहेको हुन्छु कि ब्रो यहाँ छोयो भने त
मेरो त इन्सुरेन्सले बम्पर चेन्ज गरिदिन्छ ब्रो, तिम्रो त्यो पछाडिको बम्पर गयो भने त हो या या
त्यही त ब्रो। मान्छेहरूलाई कहिले कहिले त्यो लाइफको महत्त्वै थाहा छैन जस्तो फिल हुन्छ यार। मलाई साइको हुन्छ कहिले कहिले, म भनेर हुन्छ कि यो त टु मच भयो भनेर।
त्यो नपरुन्जेलसम्म मात्रै
अलि कोही कोही चाहिँ भङ्जै भङ्जै चलाउने हुन्छ दाइ, कोही कोही
नपरुन्जेल त्यही हो क्या,
अँ है।
चाहिँ, कोही कोही चाहिँ। म त त्यस्तोमा पर्दिनँ, बिस्तारै चलाउँछु।
बाइक साइक चाहिँ राम्रो चलाउनु पर्छ बाइक। पहिला चाहिँ मैले कुदाएँ ड्युक कुदाउँदाखेरि अँ
एकदम केयरफुल हुनुपर्छ नि त। मेरो पनि एक्सिडेन्ट भएर यहाँ स्टिचेस, यहाँ
है
बाइकमै
बाइकमै स्कुल बेला
राइडर केटो,
राइडर केटो।
है राइडर केटो म, राइडर केटो म
राइडर केटो म
राइडर केटो म भएर एक त्यहाँ एक लडेपछि त ब्रो जिन्दगीमा 50 कटेन त्यसपछि त ब्रो म झ्यामझुम गरेर लडेर यहाँ रगतै रगत
किक स्टार्ट हो है।
50 भने धेरै हो नि ब्रो काठमाडौँमा।
भएर 50 त पुगिहाल्छ नि यार।
कहाँ हो
पचास पुग्छ ब्रो यार बाइक चाहिँ मैले 115 मैले कुदाएको छु यार माइती घरमा ड्युकमा।
115?
अँ ब्रो, त्यो रोडमा हान्न मिल्थ्यो यार मैले
ए यो
त्यो बेला हुँदैन थियो नि त जेक्सी।
2014-15मा होला, 14-15मा हुँदाखेरि होइन त्यो रोड हान्न मिल्थ्यो क्या।
काठमाडौँ भर्खरै
अँ भर्खर बनाएको थिएँ होइन।
त्यो बेलामा गाडी साडी आएको थिएन अनि के दाइको बाइक मात्रै थियो अनि के।
त्यो भक्तपुर यता दुइटै, त्यही दुइटा बाटो थियो।
अँ कहाँ छ यसको साइलेन्सर भन्यो भने कहाँ कहाँ पत्ता लगाउनु सर भन्ने म क्या ट्राफिकलाई मोडिफाई गरेको सर यो त भनिदिने क्या।
त्यो ड्युकको
अँ अँ हुर्र
ड्युको सुरु सुरुमा आउँछ ल्याङ हान्थ्यो है।
पुत्तवाला।
टेम्पो टेम्पो जस्तो थियो, टट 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 टेम्पो जस्तो थियो क्या। अनि कहाँ छ यसको साइलेन्सर भन्यो घर घर ल थाहा पाउनु त सर भन्ने त्यो थाहा पाउनु पर्छ नि त अब यस्तो बाइक होइन।
त्यही त
ट्राफिकको काम त हो नि होइन त्यो।
भएपछि कुरो ठिक हो एकदम।
अनि त्यसमा म लड्यो भने चाहिँ एकचोटि अफिसमा टक्क निक्लिनु लाग्यो, ठ्याक्क गियरमा त्यो जिन्स प्यान्ट अड्किदिरहेको क्या।
अब यता स्ट्यान्ड हानिसकेको थिएँ होइन, जुन जतापट्टि अड्केको त्यतापट्टि चाहिँ बाइक ढल्क्यो क्या। अब ए ए ए भन्दा माथि अघि त टाइपको क्या अब बाइकबाट लडाइँ एउटा त्यो छ मेरो काण्ड, त्यति हो लगभग। अनि अँ
जस तपाईँले हानिदिनु भयो नि भयो
मैले पनि मेरो
यार पछि त मेरो पो मलाई चाहिँ त्यो ऊ क्या त्यो च्याम्पियन्स लिगतिर थियो यार, मलाई याद चाहिँ कहिले 2014-15 होला च्याम्पियन्स लिगतिर, पैसा अगाडि हो।
नि।
रियल मड्रिडले जित्ने बेला त
अँ
भुइँचालो अगाडि भनेपछि
14
14तिर,
भुइँचालो कुन इयर थियो?
त्यो च्याम्पियन्स लिग,
15।
2015 है।
अँ च्याम्पियन्स लिग थियो यार।
2015मा हो भुइँचालो।
केटाहरू बन्दीपुर आएको थियो मेरो ठ्याक्क ग्याङ त्यतिखेर, अनि म चाहिँ इन्जोर्ड भएर पुरा बाँधेर केटाहरू अगाडि हिरो टाइपको बाइक एक्सिडेन्ट भन्ने रोड टाइपको, अँ बच्चा हान्ने हिरो क्या
बच्चा हान्दैन मैले ब्रो।
बच्चा नि साइकल।
साइकल साइकल हान्ने। तर यार कम दुःख पाएँ मैले ब्रो, त्यो गियर लिभर भाँच्यो होइन, अनि म कसरी कसरी त्यो पुगेँ त्यहाँ होइन, धनगढी पुगेँ। त्यसपछि अब गियर लिभर त बनाउनु पऱ्यो नि त, ड्युको कहाँ छ त सप, अब कहीँ पनि छैन नि त पुरा यार। त्यो बाँके बर्दियावाला जङ्गलमा नि त्यो एउटा त्यो भइहाल्यो, त्यो रबर सबर हानेर बनाइदियो, अनि रबर थिचेपछि गियर चेन्ज हुने बनाइदियो क्या। अनि बेला बेला त्यो रबर फुस्किरहने, त्यो रबर चाहिँ कसले सिकाइदिएको थियो क्या मलाई।
ए
अन्त त्यो बाँके बर्दियाको त्यो डेन्जर ठाउँमा त त्यो बाघ आउने ठाउँमा छैन, पुरा रबर कस्नुपर्ने क्या ओर्लेर, पुरा रबर कस्ता कस्ता पछाडि हेरेको मा के आइसक्यो, रबर कस्तो टाप क्या मान।
जङ्गल
प्रभु मलाई एडभेन्चर पुग्यो, मलाई
बाघ आउला कि।
सर्भिस, मलाई सर्भिस स्टेसन आयो अनि कहाँ कोहलपुर कतातिर आएपछि चाहिँ सर्भिस स्टेसनमा अनि बनाएर गियर लिभर पल्सरको जसरी जसरी हालेर अनि यहाँ आएर बनाएको। तनाव भने यार त्यो बजाजको नभए त म त दुःख पाउँथेँ नि बाइक, चाइनिज अर्को बाइक भइदियो त म त मर्थेँ नि त, त्यहीँ छोड्नु पर्थ्यो।
हजुर पनि राइडर केटो म नै हो।
राइडर केटो म नै थिएँ पहिला त म त यार।
दाइ दुई दुईवटा डुइक किनेको मान्छे पो हो त नि।
अँ 2000
पहिलो पल्सर किनेको नयाँ आउँदाखेरि फर्स्ट पल्सर
म त पल्सर टिटिएस क्या, तिमीहरू कत्रो थियो यार टिटिएस भन्दा
डिटिएसआई।
धेरै बुझ्यो थियो मलाई त यार।
बच्चै थियो होला।
बच्चा थियो नि तिमीहरू है, मै बच्चा थिएँ यार।
डिटिएसआई थाहा याद छ मलाई, त्यो गोलो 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 हेडलाइटवाला।
गोलो हेडलाइटको सट्टा त्यसपछि अनि डिटिएस आयो क्या त्यो
गोलो हेडलाइट भएको
अँ अँ
अर्को त्योवाला क्या के अरे 14 लटपछि आएको थियो। अनि यहाँ ब्रिजमा टक्क ओभरटेक गऱ्यो, पल्सरलाई कसले ओभरटेक गर्यो भने त पल्सरले ओभरटेक गर्यो, क्या खतरा हेड क्या त्यो। किन भन्दा त डिटिएसआई दुईतिरबाट हानिरहेको छ भन्ने टाइपको होइन, अन्त यही चाहियो बाउ नत्र कलेजै पढ्दिनँ म, डिटिएसआई नै चाहियो भन्ने टाइपको थियो। दामी थियो त्यो बाइक, पल्सरले ल्यायो हो नि त त्यो प्रो बाइकिङ अनि स्टन्टहरू होइन, त्यो टाइपको कल्चर चाहिँ पल्सरले दामी ल्यायो क्या
पल्सर डेयर भेन्चर के के हुन्थ्यो त नि पहिला त,
है।
अँ
220 पल्सर जस्तो हिट बाहिर हाम्रो चाहिँ गाउँ जिल्लामा यार यस्तो चल्छ 220 पल्सर, कुद्दैन, कम्फोर्टेबल छ होइन, सस्पेन्सन दामी छ, लोड बोक्न सक्छ, गाउँको बाटोमा 3जना सामानसहित कोसेलीसहित माइतबाट आएको
वाइल्ड हुन्थ्यो त। कहीँ पनि छैन दाइ। फेरि कुद्दा पनि कुद्दैन अरू बाइक त्यसरी, कस्तो कुद्छ नि अब। त्यो अस्ति मनाङमा पनि 220मा गएर हामीहरू चाहिँ मुझे बुलेटमा
कोसेली
हो नि।
हुटुङ टुङ गरेर ऊ मुझे हुर्र गएको छ हिरो हुँदै क्या 220 पल्सर सानमा क्या, हेलमेट पनि नलाइकन त्यस्तो थियो वाइल्डमा
बुलेट बुलेट बाइक
मनाङमा
मनाङमा मस्त चल्दै थियो क्या पल्सर त मस्त
है, मनाङ अति बवाल छ ब्रो,
मनाङ है
वाइल्ड रमाइलो छ यार मनाङ ठाउँ।
अति बवाल छ।
जानुपर्छ, गएको छैन म छैन यार।
त पुग्नु भएको छैन?
म हामी मनाङ जाँदा चाहिँ पहिरो गएर फर्क्यो क्या, त्यसपछि कुनै कुरै मिलाएको छैन।
बवाल छ त,
This was also way back यार, this was like 2019।
म त मुस्ताङै पुगेको छैन दाइ। Mustang Manang दुइटै पुगेको
पुग्नु पर्ने रहेछ।
त्यो मुस्ताङ पुगेको छैन, ठिक छ, नम्बर 1मा पुगेको छौ, अब बिस्तारै
छैन।
ए ट्रेनिङबाट मुस्ताङतिर छ अब।
भइहाल्छ। अहिले ट्रेनिङ टाइममा चाहिँ अहिले टाइममा ठाउँमै पुगेको छौ, अहिले ट्रेनिङमा पुगेको छौ, ठिक छ। अब कतिजना मान्छे मुस्ताङमा छन् ट्रेनिङमा पुगेको छैन, which one is better भनेर सोध्यो भने अहिलेको लागि ट्रेन्डिङ नम्बर 1 ठिक छ टाइपको क्या, I'm gonna stay here for some time भनेर जस्तो।
मुस्ताङ घुम्न जाउला नि फेरि के छ र
10 दिन 10 दिन भयो नि त आज।
10 दिन भयो आज।
केटाहरूको चाहिँ अब रङ्गिन त रङ्गिनै
धन्यवाद भगवान्।
है।
होइन, 10 दिन
10 दिन ट्रेनिङ वानमा है
म त
क्रेजी
खतरा हो नि यार।
लिटरली मनलाई फकाइसकेँ कि ल ठिकै छ ब्रो, जे होस् 3मा अड्क्यो।
थ्रीमै अड्क्यो भनेर
तर यस्तो भएर थियो कि कमेन्ट्स चाहिँ डेन्जरै राम्रो आइरहेको थियो कि मेरो लाइफको फर्स्ट टाइम होला ब्रो, लाइक हेट भनेको अब 1000 कमेन्टमा एउटा आइरहेको थियो कि त्यो पनि मलाई चाहिँ ठिकै मात्रै लाग्यो टाइप्सको कि।
त्यसले पनि मोटिभेट गर्यो। आम्मो
सब पढ्दै
हामी त ए ऊ र म त ए पढाइ त्यो लाइभ भ्यू काउन्ट हेरेँ हेरेँ, अब त्यो केही छैन, त्यो के कामै छैन,
ए हो,
एक्साइटमेन्ट नै त्यही हो नि त गीत निस्क्या बेलामा।
कामै त्यही हो नि त ब्रो, कति भयो के भयो हेर्नलाई त्यो चिज दामी
हेरे हेरे।
कसरी कसरी पुस गर्नु पऱ्यो भएको छैन भने
है।
के चाहिँ
त्यसो गर्ने
अनि
गर्नुपर्ने हुन्छ होइन,
गरेपछि
त्यो कमेन्टहरू चाहिँ वाइल्ड पोजिटिभ आइरहेको थियो कि सबैले हुन्छ नि बवाल लाग्यो, तर फेरि त्यो चढिरहेको थिएन कि।
त्यो चिजहरू
अन्त ल ठिकै छ जे होस्, मान्छेहरूले चाहिँ मन पराए,
सबैले हेर्न पाएको छैन, सबैकोमा पुगेको छैन क्या हो,
म चाहिँ जे होस्
त्यही भएर टिकटकमा एकचोटि नाच्यो भने चाहिँ अलिक मान्छेमा पुग्छ
नाचिदिनु पऱ्यो,
नाच्यो भने
भन्ने हो।
एयरपोर्टमा नाचिदिनु पऱ्यो जे होस्।
चाहिँ सबैले नाच्न थाल्छन् भने
तर होइन क्याची छ
तर ऊ चाहिँ गेम फर एभ्रिथिङ कि मैले ल यहाँ नाच्नुपर्छ भने ल नाचौँ, त्यो यार यहाँ त लाज लाग्छ भन्ने छैन कि जे होस् उसको चाहिँ उसले बुझेछ कि अब के गर्नुपर्छ भनेर।
है। हो जाउँ भन्यो भने छालेको जुत्ता लाएर हाइकिङ गइदिने टाइपको हो क्या ऊ पनि, जुत्ता चेन्ज गर्छु न भन्ने टाइपको क्या, चल्दैनौँ न त भन्ने टाइपको होइन, हुन्छ नि केटाहरू कतिजना
त्यतिसम्म त अलि
सायद नाइ भन्यो भने ट्रेन्डिङ वान, ट्रेन्डिङ वान भनेर
भने
ए हिँडिहाल्छ,
सर्ट सुट लगाइदिएर।
होइन। तर होइन ट्रेन्डिङ वान त्यसै जाँदैन पनि त, ट्रेन्डिङ वान भने it's a testament to what music you have made भन्ने
जस तर ढुक।
गाह्रो छ नि दाइ,
धेरै
गाह्रो छ नि ब्रो यार।
गाह्रो छ नि दाइ,
गाह्रो कुरा हो नि यार वान आउनु।
अन्त यार 10 दिनसम्म ट्रेन्डिङमा गइरहनुलाई 10 दिनसम्म अरू कसरी ननिकालेको भन्ने टाइपको होइन।
त्यो
ट्रेन्डिङ वानमा जानु भन्दा त्यो धेरै चिजहरू टिक अफ भएर त ट्रेन्डिङ वान जाने हो नि त।
धन्य हो दाइ, धन्य।
So you guys are done.
हामी त फेरि वर्स्ट टाइममा निकाले जस्तो फिल भइरहेको थियो कि फेरि भएभरको सबले निकाल्यो नि दाइ त्यही बेला गीत।
किन? किन?
ए
तब त्यो प्लस माइनस 2 विक्समा को को कोले निकाल्यो, केसीले निकाल्यो, सजनले निकाल्यो, त्यसपछि हुँदा हुँदा सिसन बानियाले पनि निकाल्यो गीत।
ए
अब त्यस्तो सबले निकालेर छ त्यहाँ। अब एच ब्यान्डले निकाल्यो, स्वरको दाईहरूले निकाल्यो, त्यसपछि यति धेरै थियो कि ए ब्रो अब ठिकै छ, अब जे होस् लक लक भने यही रहेछ
आइरह
तर नम्बर 1 जान जित्यो त है त्यो रेसमा क्या।
टाइप्सकोमा। धन्य छ धन्य छ,
मलाई त्यो रेस हेर्दा जहिले त्यो 19-20% मान्छे क्या माया लाग्ने क्या।
ए त्यही भएर सिजनको जता पनि देखिन्छ, किन भनेको आफ्नो गीत नम्बर 1 पुऱ्याउनु पो रहेछ। जहाँ पनि देखिरहेको छ आजकल त्यो टिकटक खोले कि आएको छ।
अझ इमेजिन गर्न, अब फेरि इन्डियाले चाहिँ अरू सबै सिङ्गर छोडेर सिसन बानियालाई बोलायो भने अहिलेका एक्जिस्टिङ सिङ्गरहरू त भुतुकै मर्छन्। पहिला कुशललाई बोलायो, त्यसपछि सिसन बानिया बोलायो।
त्यही त
अब हम लोडा बैठे क्या इधर, हिला के बैठे हम इधर। तर प्लिज दामी सिसन ब्रोले नि दामी गरिरहेको छ भनेपछि आज
होइन
बबाल क्रेज।
बेलुका गएर हेर्छु।
मैले अस्ति रिल देखेको थियो, सिसन बानियाले चाहिँ के मात्र भ्या हो टाइप्सको के, चाइना पनि गएको छ, एलओडी
ओके
त्यो अर्को भाइको
पनि पुगेको छ।
चाइनादेखि यता नेपाल काटै बाबु यो त्यो सिसन
के एउटा भाइको
वाइल्ड छ।
बानिया ब्रोले अब फाइट साइट पनि हेऱ्यो, सबैतिर गऱ्यो, गेम पनि खेलायो, उसले गीत पनि गायो आफ्नो। अब उसले बाँकी भनेको चिलपिलमा आएर हाम्रो भ्युज बढाउनु मात्रै हो होइन।
कुरो ठिक।
सो म यही मञ्चबाट तपाईँलाई आह्वान गर्न चाहन्छु,
त्यति मात्रै बाँकी छ अब। आम्बा
निमन्त्रणा
निमन्त्रणा
निमन्त्रणा आह्वान रे हो।
निमन्त्रणा हो नि, ओके निमन्त्रणा गर्न चाहन्छु।
निमन्त्रण निमन्त्रण निमन्त्रणा गर्न चाहन्छौँ हामी, आउनुहोस्, हाम्रो भ्युज बढाइदिनुहोस्, डलर झारिदिनुहोस्।
सो तर प्लिज इन्डिया चाहिँ नजानुहोस् है तपाईँ, ऱ्याक हुन्छ र सिङ्गरहरूलाई ऱ्याक हुँदैन, नेपालमा सिङ्गर हुँदा हुँदै कहाँ होइन जे चाहियो नि ब्रो यार।
त्यही त यार, हामीलाई पनि जब त के जब चाहियो नि यार,
को अनि कति नम्बर 1 ट्रेन्डिङ मात्रै निकाल्यो नि, हामीलाई पनि यसो रमाइलो काम गराउनु टाइपको होइन, कति गाह्रो छ लेबर काम भने यार ब्रो होइन, लेबर काम होइन
लेबर कामै रहेछ नि त यार,
रमाइलो रमाइलो लेबर काम।
रमाइलो, तर labour like too much like
May 1 आइरहेछ होइन, हो मे दिवस।
ए अँ हामी तर यस्तै हो त, तर
होइन हो है, रमाइलो भयो
तर काम गरे फिलै हुँदैन दाइ, कहिले काम गरेकै फिल
आफूलाई मनपर्ने काम भएपछि के अल्छी लाग्ने
युथहरू पनि हो,
त्यो काम गरेको
रहेछ,
जिउमा शक्ति छ नि त तिमीहरूको है।
ब्लेसिङ लकी जस्तो लाग्छ कहिले एकदम लकी,
लकी नै हो नि कहाँ।
अफकोर्स म्यान, यो
एकदम लकी फिल हुन्छ
मैले उसलाई भन्दै थिएँ नि त्यो सुटमा नि, ढाका टोपी लाएर अब त्यहाँ हुन्छ नि
कहिले काम गरेकै फिल हुँदैन।
घाममा होइन
महोत्सव सहोत्सव टाइप्सको सेट बनाएर, मैले उसलाई भन्दै कि साथी यो त
पुरै।
मुभी जस्तो, मुभी नै जस्तो मुभीको गाना छ है,
काम हो यार हाम्रो यार, यो कसले पत्याउँछ, त्यही त कसले पत्याउँछ ब्रो।
मैले त्यही सोधेको केटाहरूलाई, मुभीको गीत हो कि के हो सोधेको, होइन होइन भने केटाहरूले।
ओरिजिनल साउन्ड ट्र्याक जस्तो लाग्छ यार।
मुभीहरूलाई किन्नु छ भने चाहिँ आउँदा हुन्छ है, आउँदा हुन्छ है,
अँ यार त्यो हो होइन, मुभीले त्यो होइन आफ्मा मुभीले गीत किन्यो भने नि ब्रो, त्यो मुभी त्यो मुभीले गानाले भन्दा त्यो डबल कमाउँछ, किनकि त्यो मल्टिप्लायर इफेक्ट हुन्छ कि मुभीमा चाहिँ क्या।
हो आउनुहोस् है सबैजना आउनुहोस् है,
सो अब मुभी
सबैजना हरेक फिल्ममा हालिदेऊ न
हरेक फिल्ममा आउनुहोस् सही मूल्यमा,
एक एकवटा बेचिदिनु एक एक
वर्ड वर्ड मात्र फेरेर क्या
भर्स एकजनालाई, हुक एकजनालाई, ब्रिज एकजनालाई।
हो नि होइन, त्यो हो नि, त्यो
ढुक्स दाइ ढुक्स
सेक्सन सेक्सन बेचिदिनु।
त्यो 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 गाना मुभीले यदि किनिदियो भने त त्यो मुभीको लागि त चकाचक, मुभीको कहानी अलिकति रमाइलो पऱ्यो गानासँग मिलाएर, त्यसलाई नै गानालाई नै मेसी बनाएर।
गानाको हिसाबमा फिल्म बनाउनु पऱ्यो अब।
फिल्मको नामै जुन, फिल्मको नामै जुन
त्यही त
जुन
हेरेर
अँ गानाको हिसाबमा क्या, गानाको हिसाबमा मुभी बनाउने क्या,
भयो
रमाइलो
गानै मेसी क्या।
ट्रेन्डिङ वानमा हुन्छ है गाइज फिल्म बनाउने भए चाहिँ।
अँ फिल्म बनी फिल्मको लागि अब
फिल्मको टाइटल पनि थाहा पाउनुभयो, गीत पनि थाहा पाउनुभयो, अब एक्टरहरू पनि छँदैछ होइन।
एक्टर चाहियो भने छ यता,
त्यो
स्क्रिप्ट पनि रेडी छ, स्क्रिप्ट पनि रेडी छ।
तिमीलाई प्रड्युसरमा चाहिएको भनेपछि
अनि त्यो गाना चाहिँ मुभी गाना लास्टमा हाल्नुपर्छ, फेरि गाना फर्स्टमा हाल्दैन, त्यो गाना हेरेर मात्रै गएको मान्छेहरू फेरि
टिकट काटे पुगिगयो भने त पैसा उठिगयो नि के भएर।
होइन। मान्छेले मुभी हेरेर रमाइलो लाग्यो, लास्टमा कस्तो गाना आयो त्यो पनि रमाइलो लाग्यो पनि भन्नु पऱ्यो नि त। नेक्स्ट टाइम सेम स्ट्राटेजी अप्नाउनु पऱ्यो नि त, सो that every गाना मुभीले किन्यो भने त चकाचक चकाचक काठमाडौँमा 4वटा घर
आउनुहोस् है आउनुहोस्,
अँ जग्गामा पैसा हालेर होला नि।
तिमी पनि एउटा आह्वान देऊ न।
अँ
निमन्त्रणा छ है सबैलाई, सही मूल्यमा बिक्री
अँ
आम्मा हो,
हुनेछ।
होइन हो नि,
अक्सन गर्नु क्या
मात्र त्यो ब्रोले हाल्छ नि, मात्र 50 लाखमा।
मात्र रु 50 लाखमा,
योभन्दा, किनकि के अरे योभन्दा राम्रो हुनै सक्दैन
50 लाखमा बेच्न रेडी हो,
आउँछ दाइ
टाइप्स।
50 लाखमा बेच्न रेडी हो, कहाँ बेच्छ नि होइन,
भन्दै दाइ त्यो त कहाँ
बेच्नु त म 5 लाखै बेच्छु नि त।
दाइ, त्यो त सही मूल्यमा
सही मूल्यमा, मूल्य हुन्छ हरेक चिजको होइन, तर त्यो
सही
अनमोल
मूल्यको लाइन गर्नुपर्छ, त्यो त्यो हो
सोचेर स्टडी गरेर।
बुझेर
होइन, त्यसमा लाए एफर्ट, त्यसले गरेको भावना, त्यसलाई कतिजनाले गरेको असर इफेक्ट, त्यसले क्रिएट गरेको भ्याल्यु
आम्मा,
भ्यालु
होइन। बिहेमा सबैको माहौल कति रमाइलो, दाइजो नगाए पनि सब नाचिरहेछ गानाले गर्दा।
एकदम।
त्यो त ठिक हो, तर 50 लाख दियो भने बेच्छ नि यिनीहरूले मलाई, जतिसुकै ठुलो कुरा गर्नु होइन। 50 लाख दियो भने मैले ल ल ल जतिसुकै मैले
अर्को एउटा बोनस पनि दिन्छु दाइ भन्दा,
कहाँ नाच्ने हामी टिकटक पनि बनाइन्छ भन्छ, के को अब यो कुरा गर्नु।
त्यही अहिले भने अर्को बोनस गाना पनि छ, तर यो चाहिँ 12सम्म है दाइ।
बोनस दुईटा कन्टेन्ट,
अँ बोनस दुइटा के होइन, दुइटा।
दुईटा रिल।
अनि 50 लाख भनेको त यार
तर त्यस्तो हुन्छ बनायो भने के मुभीले किन्न सक्ने त्यो त्योवाला मार्केट पनि छ
छ होला दाइ,
छ भइरहेछ
छ होला नि।
मैले त त्यस्तो
अहिले, भइरहेछ नि, कति गीतहरू त्यसरी आइ पनि रहेछ।
भइरहेको छ कि छैन? भइरहेछ।
मैले चाहिँ बेचेको छु त्यसरी।
तर तिमीहरूको त्यो
धेरैले चाहिँ सुजन चापागाईको किन्दैछन् भने जस्तो।
ए हो,
सुजन चापागाई ब्रोको गीत धेरै जस्तो हुम्लीमा हुन्छ नि, पुरा
उसको नि लास्ट सेन्टिमेन्टल कस्तो अर्कै अर्कै टाइपको यार
क्रेजी छ
क्रेजी छ दाइ,
मिलाएर दामी हान्छ
है,
दाइले, बब्बाल हान्नु क्रेजी
नि, लिरिक चाहिँ दामी हुने क्या दाइ,
त्यो
क्लासिकली ट्रेन्ड
खत्रै क्या।
कस्तो इन्फ्लुएन्स थियो। अनि त्यो कहाँ कता कताबाट बजायो कि उसको पनि त्यस्तो खालको छ त्यो अलि अचम्म नर्मल भावना भन्दा नि, माया प्रेम दिएको भन्दा नि अचम्म अचम्म कता कता कता
बवाल छ।
म
मेमोरी ट्रिगर गर्ने के गानाहरू, मेमोरी ट्रिगर
प्रोजेक्टमा छु भनेपछि गायब के दाइ, गायब हुने कति महिनासम्म गायब
हो दाइ,
हो।
हुने, लेख्ने मात्रै क्या अब।
बेला बेला रिलेट भइराख्ने।
अँ मलाई मेमोरी ट्रिगर गर्ने गाना चाहिँ मस्त
ओके।
अँ अँ
लास्ट मजा आउँछ क्या, अथवा भाइब जस्तो मेमोरी ट्रिगर भयो भने चाहिँ मजा आउँछ। खोताले भने क्या, ओहो के गर्यो गाना भनेर,
हो
कस्तो
ओहो के गर्यो गाना हुन्छ यार मलाई त त्यो, मलाई त्यो गाना हुन्छ क्या।
कता कता कागुरी लाग्यो भने।
कुनै
कहिले कहिले लाइक पुरानो हिन्दी गीतहरू, पुरानो नेपाली गीतहरू सुन्दा पनि अँ यार लमा यो भावना त मैले सोचेकै थिएन टाइपको यो एङ्गलमा
नस्टल्जिक हुन्छ नि त्यो, फेरि त्यो बच्चा भयो कि क्या।
त्यो त्यो गीतहरू एभरग्रिन हुन्छ नि त दाइ, त्यस्तो गीतहरू चाहिँ एभरग्रिनै हुन्छ नि।
हो। त्यो अघि तिमीले भनेको जस्तो भित्र त्यो अनेस्ट भएर लेखेको टाइपको चाहिँ it resonates through the generations
अँ हो
हो,
and time क्या, मलाई त्यो लाग्छ।
हो
त्यो हिसाबमा चाहिँ केटाहरूले चाहिँ अब त्यो आइरहन्छ, त्यो बेला बेला फिल गर्ने पनि टाइम आउँछ, तिमीले भने जस्तो टक्क ल्याबमा बनाउने पनि टाइम आउँछ।
अँ अँ स्ट्राटेजिक भएर।
आउँछ, अब
It's a balance of both of those things.
अँ हो
गर्नु पऱ्यो, जब हो, अब यो
अनि त्यो दुइटाको
हो त, हो बोथ वे सोच्नु
त हाम्रो जबै हो। अब जे जे भए पनि अब यताको वास्तविकता सबैलाई थाहा छ,
त्यही त,
पऱ्यो भन्ने
के गर्नुपर्छ थाहा छ। अब
एकतिर चाहिँ केटाहरूले म्युजिक त मन परायो, पैसा उठ्न गीत बनाऊँ भनेर एउटा
हो
दुवै हो,
पैसा उठाउन गीत बनाउनु पऱ्यो, पऱ्यो नि, सर पनि
गर्नु परेन, सर्भाइभ हुनु परेन।
जब पैसा उठ्छ अनि जब पैसा उठ्छ त्यो कम्फर्ट, त्यो स्टेबिलिटीमा अनि जस्तो मनलाई त्यस्तो गीत
पऱ्यो।
हो क्या, त्यो कन्फिडेन्टै छुट्टै हुन्छ दाइ।
बनाउन पायो नि त। त्यसपछि चाहिँ त्यो आर्टवाला गीत चाहिँ प्योर
कन्फिडेन्स बलबाल हो।
हो
हुन पायो नि त, किनकि त्यसमा त्यो फाइनेन्सियलको
हो
बर्डन भएन।
त्यो बर्डनै छैन नि त, त्यो एक्सपेक्टेसनै भएन भने झन् अनेस्ट त्यो ढुक्स हान्न पायो नि त।
exactly brother, you can explore. टेस्ट म्याच खेले जस्तो हो
हो
ठिकै टिक्कै होइन त।
होइन। अनि T20 पनि बनाउने, T20 पनि दिइरहने, बेला छक्का हान्ने, T20 लगातार ब्याक ब्याक त्यो ऊहरू पन्च ऊहरू नाचेछ नाचेछ, तर टेस्ट म्याच 5 दिन बनाऊ यार, त्यो पनि चाहिन्छ।
बिस्तारै बेला बेला छक्का हानिदिने होइन, हो कन्सिस्टेन्ट खेलिराख्नु पऱ्यो लामो।
अनि।